मोरु डिजिटल वालेट प्रस्तुत गर्दछ कार्यक्रम अँध्यारोबाट उज्यालोतिर। ब्याङ्किङ साझेदार एनएमबी ब्याङ्क, उडान साझेदार बुद्ध एयर, पहिरन साझेदार श्रेष्ठ टेलरिङ, साथमा नौरा प्राकृतिक साबुन।
नमस्कार, कार्यक्रम अँध्यारोबाट उज्यालोतिरको विशेष श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। नेपालमा नयाँ सरकार गठनको प्रक्रिया सँगसँगै अर्को एउटा पावन कर्म पनि सुरु भइरहेको छ। विशेष गरी यो बृहत पाशुपत पदयात्राको नामको यो करिब 40 दिनको अनुष्ठान, जसको नेतृत्व महेश सन्यास आश्रमका पीठाधीश स्वामी रमणानन्द गिरीले गर्नुभएको छ। 40 जना मात्रै होइन, यो 60 जना भन्दा बढीको पदयात्रामा नेपाल मात्रै होइन, भारत, बर्मा लगायतका साधु सन्त महन्त र आध्यात्मिक रूपमा आफूलाई डुबुल्की मार्ने अनुज बटुक सबैको सहभागिता रहेको छ। विशेष गरी यसका 5वटा चरण रहेका छन्: क्षमा याचना, राज्यलाई खबरदारी, आध्यात्मिक समन्वयको सन्देश, व्यवस्थापनको सन्दर्भ र त्यसै गरी अभियान सञ्चालन। यसको विस्तृत रूपमा त हामी जानि नै छौँ। यसको प्रारम्भ विधिवत रूपमा पदयात्राको समुद्घाटन भने चैत 15 गते बेलुका 4 बजे पवित्र पाशुपत क्षेत्रबाट हुनेछ र पदयात्राको शुभारम्भ चैत 16 गते प्रात बिहान 7 बजे हुनेछ भने विधिवत रूपमा प्रारम्भ भने चैत 17 गते बिहान कुशेश्वर धाम सिन्धुलीबाट हुनेछ। हामी यो पदयात्राका समष्टिगत विषयमा संवाद गर्दैछौँ। स्वागत छ गुरु।
धन्यवाद।
सबभन्दा सुरुमा त आज प्रधानमन्त्रीका रूपमा बालेन शाहको शपथ ग्रहण समारोह, त्यो शपथ ग्रहण यस अगाडि प्रधानमन्त्रीका रूपमा कसैले यस्तो अभ्यास गरेका थिएनन्। 100 जना बटुकद्वारा मन्त्रोच्चारण, 7 जना ब्राह्मणहरूद्वारा शङ्खध्वनि र सँगसँगै बुद्ध धर्मसँग सम्बन्धित लामाहरूको 16 जनाको उपस्थितिमा यो साइत पनि हेराइएको छ 12 बजेर 34 मिनटमा। त्यसैले गर्दाखेरि यो अनुष्ठान अझ पावन दिन भने त रामनवमी परेको छ। कसरी हेरेको छ यो विद्वत सभाले, अझ यो हिन्दू र आध्यात्मिक सङ्घ संस्थाले यो अनुष्ठानलाई?
राम्रो प्रश्न गर्नुभयो। हाम्रो सनातन धर्मको मर्यादामा राज्य सञ्चालन हुनुपर्छ। नेपाल भनेको केवल माटो ढुङ्गाको मात्रै थुप्रो होइन, यो अनादिकालदेखिको सभ्यताको उत्थान भएको र उत्पत्ति भएको भूमि हो। त्यही भएर कुनै पनि यहाँका माटोका सभ्यता जो हिन्दू, त्यसपछि बौद्ध, किराँत लगायत ओङ्कार परिवारका समग्र सभ्यताहरूको आदिथलो हो र हामी अनादिकालदेखि ऋषि महर्षिहरूको परम्पराले यसमा अभ्यास गर्दै आएको हुनाले कुनै पनि राम्रा राष्ट्रका ठुला ठुला परिवेशहरू हुन्, शपथ ग्रहण हुन् अथवा राज्यका ठुला ठुला निर्माणदेखि लिएर राष्ट्र निर्माणका हरेक अभियानहरू यसै गरी साहित्य मिलाएर, ज्योतिषशास्त्रका विज्ञानसँग सम्बन्ध मिलाएर, वास्तु विज्ञानको सम्बन्ध मिलाएर र अध्यात्म विज्ञानको सम्बन्ध मिलाएर हुनुपर्छ भन्ने हाम्रो मान्यता छ। र अहिलेको नवनिर्वाचित सरकार र नयाँ आउन लाग्नुभएका युवा प्रधानमन्त्रीले त्यसमा रुचि राख्नुभएको देख्दा हामीलाई खुसी लागिरहेको छ।
यसको सन्देश चाहिँ विशेष गरी उहाँ प्रधानमन्त्री हुनुको पूर्व सन्ध्यामा उम्मेदवार हुँदैदेखि जनकपुर मातालाई दर्शन गरेर उता पश्चिममा दार्चुलासम्मका मठ मन्दिरहरूमा पुग्ने, अझ पूर्वको यात्रा पाथिभराबाट गर्ने र जितेर आइसके पश्चात उहाँहरूले पशुपतिनाथको दर्शन गर्ने, यसको सन्देशलाई चाहिँ हामीले धर्म निरपेक्ष राष्ट्रको विपरीत भयो, एउटा राष्ट्रको सरकार प्रमुख र व्यक्ति फरक हो भनेर बुझ्न सक्छौँ कि अथवा यो धर्मनिरपेक्षताकै व्याख्याभित्र पार हुन सकिन्छ?
हामी चाहिँ धर्मनिरपेक्षताको विपक्षी मत राख्ने व्यक्तिहरू भएको हुनाले धर्मनिरपेक्षता नेपालको माटो सुहाउँदो चिन्तन होइन भन्ने हाम्रो चिन्तन हो। किन भन्दा जहाँ धर्मले राज्यलाई अनावश्यक रूपमा प्रभाव पारेर पश्चिमी सभ्यताको, पश्चिमी देशहरूको इतिहासमा लगभग हजारौँ वर्षसम्म एउटा धार्मिक कालखण्डले चर्च इत्यादि त्यहाँका जो धार्मिक संस्थाहरू थिए तिनले राज्यमा अनावश्यक प्रभाव राखेर अनि वैज्ञानिकहरूलाई जिउँदै मार्ने अथवा इतिहासकारहरूलाई निषेध गर्ने जस्ता धेरै गतिविधि बिचमा भएको हुनाले अनि पश्चिमका विद्वानहरूले राज्य र धर्मलाई अलग्याउँ है, यो चाहिँ राज्य सञ्चालन स्वतन्त्र हुनुपर्छ, धर्मको चिन्तन चाहिँ मन्दिरभित्र कहाँ कहाँ बसेर गर्ने स्वतन्त्र हुनुपर्छ भन्ने त्यहाँको आयो चिन्तन। हामी कहाँ चाहिँ धर्मद्वारा राजनीति निर्देशित हुनुपर्छ, संरक्षित हुनुपर्छ भन्ने खालको चिन्तन हो। आफू स्वयं धर्माधिकारीहरूले शासनमा प्रत्यक्ष हात नराख्ने, तर संरक्षकको भूमिकामा, आशीर्वाद दिने भूमिकामा अथवा सल्लाहकार र बिराएको कुरामा भनिदिने भूमिकामा हामीलाई राख्ने हिसाबले हामीले धर्मको अभ्यास गरेको हुनाले राज्य चाहिँ धर्मको रक्षक हुनुपर्छ, सनातन धर्मको भन्ने हाम्रो आफ्नो धारणा, आफ्नै मेरो हाम्रा व्यक्तिगत धारणा हुन्। र अहिलेको नेपालको स्वीकार गरिएको अनुमोदित भएको जो संविधान छ, व्यवस्था छ, त्यसमा पनि धर्मनिरपेक्षता भनेको सनातन धर्मको मूल्य मान्यताको संरक्षण गर्ने भनेर लेखिएको छ। सायद संविधानको सुझाव सङ्कलन गर्ने बेलामा सबभन्दा ज्यादा सुझाव चाहिँ सनातन धर्मको रक्षा गर्ने, धर्मसापेक्ष हुनुपर्छ भन्ने आएको भनेर तत्कालीन संविधान निर्माताहरूसँग पनि हामीले संवादमा सुन्यौँ र त्यही प्रभावले पनि होला त्यो सनातन धर्मको रक्षा गर्ने, संरक्षण गर्ने भनेर त्यो व्याख्या गरिएको छ। त्यही भएर धर्मनिरपेक्षताको उल्टो भनेर आत्तिनुपर्ने छैन। हाम्रो देश धर्मनिरपेक्ष प्रकृतिको हुँदा पनि होइन। हामी त मातापितालाई ढोग्ने अनि हाम्रो माटोलाई ढोग्ने, प्रकृतिलाई ढोग्ने, पूजा गर्ने, श्रद्धा गर्ने, बरपिपललाई देखे पनि ढोग्ने, तुलसीलाई देखे पनि ढोग्ने, कुकुर गाईलाई पनि पूजा गर्ने, पशुपक्षीलाई पनि पूजा गर्ने सभ्यताका अनुयायी हौँ नि। त्यही भएर हामी धर्मनिरपेक्ष कहिले पनि होइनौँ नेपालीहरू, र हाम्रो सरकार पनि धर्मनिरपेक्ष हुन्न, पश्चिमा बुझाइको जो धर्मनिरपेक्षता हो। र सर्वधर्म समभाव र माटोको धर्म जति सबैलाई लिएर सबैलाई संरक्षण गर्ने चिन्तनको आधारमा चल्ने हो भने त्यो अनुसारको क्रियाकलाप हुनु, यहाँका माटोका सभ्यताहरूलाई संरक्षण गर्न अगाडि बढ्नु अत्यन्तै स्तुतीय कदम हो।
शपथ समारोहको झल्को, त्यो मन्त्रोच्चारण, शिवको आराधना त्यति मात्रै होइन, तपाईँको शङ्खध्वनि, यसले चाहिँ तात्कालीन राजाहरूको राज्याभिषेकको झल्को दियो भन्छन् नि।
दियो भने त्यो पनि राम्रै हो। यदि आखिरी राजा भन्ने शब्दबाट डराएका मात्रै जस्तो लाग्छ मलाई, यो ज्यादा वामपन्थी चिन्तकहरू डराउनु भएको होला जस्तो लाग्छ। राजा भन्ने शब्दबाट डराउनु पर्ने छैन। राज्य चलाउने, राजकाज गर्ने व्यक्तिलाई राजा भनिन्छ र गुणद्वारा जो श्रेष्ठ हुन्छ त्यसलाई राजा भन्ने हो। आखिरी श्रेष्ठताको मापन गर्न सकियो भने त्यो राजाकै धर्म निर्वाह गरेको व्यक्ति हुन्छ। र राजा हुने भनेको उसले आफ्नो व्यक्तिगत सुख सुविधा, व्यक्तिगत चाहना, व्यक्तिगत सम्बन्धभन्दा माथि उठेर समग्र राज्य राष्ट्रको लागि अभिभावकत्व दिने भन्ने एउटा हाम्रो शब्द हो। र अहिले त्यो शब्द मन नपराए पनि काम त त्यो गर्नै पर्ने हुन्छ कसै न कसै कुनै न कुनै व्यक्तिले। राज्याभिषेक जस्तो लागेछ भने हामीले पनि ब्राह्मणहरूले व्रतबन्ध गर्दा अभिषेक लिन्छौँ। त्यसै गरी भगवान्को पूजा गरिसकेपछि गुरुवर्गहरूले घर घरमा पनि अभिषेक दिनुहुन्छ। लामा गुरुहरूले पनि सायद विशेष पूजाहरूपछि अभिषेक दिने चलन छ। जहाँसुकै अभिषेकको प्रक्रिया हुन्छ भने त्यस्तै पवित्र काम गर्दा कुनै व्यक्तिलाई म अभिषेक लिएर गर्छु भन्ने इच्छा हुनु राम्रो कुरा हो।
बृहत पाशुपत पदयात्रातर्फ जाउँ, यो कस्तो किसिमको कर्म हो?
यो बृहत पाशुपत पदयात्रा चाहिँ सबभन्दा पहिला त हामीले आजसम्म भगवान् पशुपतिनाथलाई जति एक प्रकारको अभद्र व्यवहार गरेका छौँ, थोरै मैले सम्पूर्ण राष्ट्रलाई नै मिसाउन चाहेँ। आजसम्मको इतिहासमा 2050 सालको सुरुवातको दशकदेखि, 50को दशकदेखि पाशुपत क्षेत्रमा भगवती बागवती जो भागीरथीभन्दा पनि 100 गुणा बढी पवित्र छ त्यसको जल भनेर वराह पुराणले भन्छ। भागीरथ्याः शतगुणम पवित्रम तज्जलम स्मृतम, अर्थात् भागीरथी गङ्गाको भन्दा पनि 100 गुणा बढी पवित्र जल भएकी बागवती गङ्गालाई विभिन्न मानवीय प्रदूषणहरूको चपेटामा पारेर भगवान शिवको नित्य अभिषेक गर्ने, नित्य स्नान र उपासना गर्ने जो बागवतीको उत्पत्तिको मुख्य लक्ष्य पनि हो, त्यसबाट वञ्चित गराएर हामीले जो अभद्रता गरेका छौँ त्यो 2050को दशकदेखि नेपालमा अशान्ति, विभिन्न प्रकारका सशस्त्र द्वन्द्व अनि राजदरबारको हत्याकाण्डदेखि लिएर विभिन्न प्रकारका विग्रह, परस्परका विद्वेषहरू धेरै बढेका हुन् र भगवान पशुपतिनाथको यो अभद्रतापूर्ण व्यवहार यसरी सधैँ चलिरहनु हुँदैन नेपालमा भन्ने मनमा राखेर क्षमा याचना गर्नुपर्छ आजसम्म बिगारेकोमा, र अब नगर्नका लागि राज्यलाई हामीले बाध्य बनाउनुपर्छ। किन समय कस्तो आयो भने बोल्नेको पिठो बिक्ने, नबोल्नेको चामल पनि नबिक्ने भन्छन्। हल्ला गरिएन भने त राज्यले नसुने नसुनेमा लिएर जाने हो कि। अब केही वर्षपछि त जलस्रोतका सभ्यताहरू सबै प्रदूषित भएर सबै बस्न नलायकै नरहने हो कि भन्ने चिन्ताले पनि एउटा क्षमा याचनाको कार्यक्रम गरौँ भन्ने विचारले राज्यलाई खबरदारी र आध्यात्मिक जनताहरूको तर्फबाट, धर्मप्राण नेपालीहरूको तर्फबाट राष्ट्रदेवलाई क्षमा प्रार्थनाको प्रायश्चित्त कर्मलाई दुइटै जोडेर हामीले यो लगभग 35-40 दिन यात्राको विचार गरेका हौँ।
यसको औपचारिक रूपमा सुरुवात चैत 15 गते अनि 16 र विधिवत रूपमा 17देखि पदयात्रै प्रारम्भ भइरहँदा यो करिब करिब अहिलेको लक्ष्य चाहिँ वैशाख 22 गतेसम्ममा सकिने यो चक्र।
हजुर हजुर, लगभग यो 35-40 दिन अब पदयात्राको समूह भएको हुनाले काहीँ काहीँ अलि बढ्न पनि सक्ला, तर हामीहरू पैदलै पैदल भगवान् पशुपतिनाथको मन्दिरलाई केन्द्रमा राखेर हिमवत खण्डमा बताइएको अनुसार आद्यलिङ्ग कुशेश्वरदेखि जो सिन्धुलीमा पर्दछ, त्यसपछि दोलखाको भीमसेन हुँदै त्यो हिमवत खण्डको प्रसङ्गले जहाँ जहाँ बताउँछ यसपछि यो, यसपछि यो, यसपछि यो भन्दै ती सबै सिद्धलिङ्गहरूलाई परिक्रमा गर्दाखेरि 3 पटक पाशुपत क्षेत्रको परिक्रमा हुने, एउटा डाँडा डाँडा माथिबाट, अर्को फेरि फेरि तलबाट, अर्को पशुपतिको मन्दिर वरिपरिका लिङ्गहरूबाट यसरी परिक्रमा हुने त्यो चाहिँ त्यसको अवस्थिति छ भौगोलिक रूपमा। लगभग 1000 किलोमिटरको यात्रा भएको हुनाले 35-40 दिनको समय लाग्छ।
10वटा जिल्लाका 64वटा शिवलिङ्ग परिक्रमा गरिन्छ।
हजुर, जो नेमुनिले विरूपाक्षलाई, नेमुनि नेपाल राष्ट्रको नाम जसको मुनिको नामबाट रह्यो, नेमुनिले पालन गरेको हुनाले नेपाल रह्यो भनेर हामीले वंशावलीहरूदेखि पढ्छौँ। तिनै नेमुनि जो नेपालका एक प्रकारले नामदेखि लिएर सभ्यताका निर्माता ऋषिको रूपमा पर्नुहुन्छ, उहाँले नेपाल राष्ट्रको निर्माणको अभियानको आरम्भमा विरूपाक्षलाई यात्रा गराउनु भएको। विरूपाक्षको मूर्ति त पशुपतिको तलपट्टि बागमतीको किनारमा अहिले पनि छँदैछ, विरूपाक्षको मूर्ति छ। र ती विरूपाक्षलाई यात्रा गराएर कुशेश्वरदेखि आरम्भ गराएर क्रमशः 64 सिद्धलिङ्गको दर्शन गराउँदै उहाँले आशीर्वाद दिनुभएको भनेर हिमवत खण्डले बताएको छ। हिमवत खण्डको 89औं अध्यायदेखि 157 अध्यायसम्म यति धेरै अध्यायहरूमा सम्पूर्ण यो देवयात्राको विशेष रूपमा वर्णन गरेको छ। अध्याय अध्यायमा अलग अलग सिद्धलिङ्गहरूको कथा कसरी उत्पत्ति भयो, त्यसमा कसरी कसले साधना गरे भन्दै अनि विरूपाक्षलाई दर्शन गराउँदै, स्नान गराउँदै, आशीर्वाद दिलाउँदै नेमुनिले यात्रा गराउनु भएको छ। र अब नेपाललाई फेरि पनि आध्यात्मिक रूपमा, सामाजिक रूपमा, चेतनाको रूपमा फेरि पुनर्जागरण गर्नुपर्दछ भने यिनै हाम्रा पिता पुर्खाहरूले गरेका अभ्यासहरूलाई नै स्वीकार गरेर गर्नुपर्छ भन्ने विचारले पनि नेपालको आध्यात्मिक रूपमा यो आधुनिक कालका लागि फेरि पुनर्जागरण गर्ने दिशातर्फ देश अगाडि बढोस्। अब धर्मलाई, अध्यात्मलाई, माटोको सभ्यतालाई, संस्कृतिलाई निषेध गरेर यो चाहिँ बुढा पुरानाले भनेका जति सबै राम्रो होइन, धर्म भनेपछि राम्रो होइन भन्ने जो आयातित विचारहरू छन् त्यसको भ्रमबाट मुक्त हुने, आफ्नो सभ्यता र संस्कारको खोजी गर्ने, आफ्नै शिक्षा खोजी गर्ने, आफ्नै सनातन सभ्यता खोजी गर्ने र हामी आफै भएर राष्ट्रमा बसेर विश्वभरिको लागि एउटा चाहिँ दिशानिर्देश दिने व्यक्ति बन्न सक्ने भन्ने अर्थमा त्यसको लागि एउटा शङ्खघोष पनि हो।
र सँगसँगै यसको अघि तपाईँले पनि भन्नुभयो, पवित्र पाशुपत क्षेत्रमा विधिवत समुद्घाटन गरे पश्चात सवारी साधनमै जाइन्छ कुशेश्वरसम्म र कुशेश्वरबाट चाहिँ विधिवत रूपमा 1000 किलोमिटरको 64वटा ज्योतिर्लिङ्गको पदयात्रा प्रारम्भ हुन्छ।
हजुर, कुशेश्वरसम्म हामी गाडीमा जान्छौँ। कुशेश्वरदेखि आरम्भ गरेर 3 चोटि घुमेर आउँदा अन्तिममा रुद्रागारेश्वर पशुपतिको उत्तर पश्चिमपट्टि यसो माथिपट्टि त्यहाँ जो एउटा सिद्धलिङ्ग हुनुहुन्छ अन्तिमको रुद्रागारेश्वर, जो अलिकति खपिल्टो जस्तोमा एउटा रुखको फेदमा हुनुहुन्छ, त्यहाँ हुनुहुन्छ। अन्तिममा त्यहाँ आएर त्यो पूर्ण समापन हुन्छ। र त्यसपछि यी 64 चाहिँ भगवान् शिवका अङ्ग देवता हुन्, कुशेश्वरदेखि रुद्रागारेश्वरसम्मका देवताहरू अङ्ग देवता हुन्। र यी सबैको पूर्ण दर्शन गरेपछि अनि बल्ल भगवानको दर्शन गरेपछि पूर्ण दर्शनको फल मानिन्छ। र हामीहरू विश्वभरि रहेका पशुपतिनाथप्रति आस्था राख्ने, सनातन धर्मप्रति आस्था राख्ने, वैदिक सभ्यतामा विश्वास राख्ने, नेपाल, भारत या विश्वभरि भएका सबै सनातनीहरू, देश विदेशका विभिन्न देशका बासिन्दाहरू जो सनातन धर्मप्रति आस्था राख्नुहुन्छ, उहाँहरूलाई पनि के भन्न चाहिरहेका छौँ भने यदि यहाँहरूले पशुपतिनाथ भगवानको दर्शन गर्न चाहनुहुन्छ भने अहिले त भारत सरकारले पनि विभिन्न आफ्ना ज्येष्ठ नागरिकहरूलाई पशुपति दर्शन गर्न निःशुल्क प्लेनको सुविधा दिँदै ल्याउँदै गर्ने भनेर त्यहाँका राज्यस्तरीय निर्णयहरू भएको हामीले देखिरहेका छौँ।
अनुभव गरेको छु मैले।
देखिएको
राजस्थानको एउटा टोली हाम्रो नेपाल वायुसेवा निगमकोमा हामीले किताब जात्राका सिलसिलामा दिल्ली अघिल्लो महिना जाँदा
हजुर,
के अरे वृद्धाहरूलाई देखियो होइन, वरिष्ठ नागरिकहरू टोपी लगाएका, अनि पशुपति यात्रा भनेर लेखाएको थियो।
हो हो हो
जम्मा 2 दिनको रहेछ, आउने, पशुपतिको दर्शन मात्रै गराउने र 6000 रहेछन् यो त्यो दुई सातामा आउने, त्यो एउटा राज्यको त्यो एउटा ग्रामको मात्रै
हजुर, राज्यले कोष दिएर पठाएको, उसले चाहिँ अनुदान दिएर पठाएको। र विश्वभरिका ती श्रद्धालुहरूलाई हामी के भन्न चाहिरहेका छौँ भने भगवान् पशुपतिनाथको एक दिने दर्शन, दुई दिने दर्शन त यहाँहरूले जान्नुहुन्छ, तर भगवान्को पूर्ण दर्शन, सर्वाङ्ग पूर्ण यदि दर्शन गर्न चाहनुहुन्छ भने यो 64 सिद्ध क्षेत्रहरूको दर्शन पूजन गर्दै, परिक्रमा गर्दै, तीर्थ स्नान अभिषेक गर्दै अन्तिममा भगवान्को महापूजा गरेपछि मात्रै भगवान् पशुपतिनाथको पूर्ण दर्शन हुन्छ भनेर हामी विश्वभरि यो भन्न चाहिरहेका छौँ। र यो भनाइ हाम्रो तर्फबाट भनेको भनाइ सुनेर सिकेर विज्ञ धार्मिक आध्यात्मिक गुरुजनहरूबाट लिएर राज्यले यसलाई आफ्नो भनाइ बनाओस्। र नेपालका जति पनि राजदूतहरू हुनुहुन्छ विश्वभरि छरिएर बस्नु भएको छ, के गरेर बस्नुहुन्छ चिया कफी खाएर थाहा छैन, तर विश्वभरिका सनातन धर्ममा विश्वास राख्ने व्यक्तिहरूलाई पशुपतिको महिमा यो है भनेर पढाउँदा मात्रै पनि नेपाली राजदूतले राष्ट्र सेवा गरेको सबभन्दा ठुलो फल हुन्छ जस्तो मलाई लाग्छ। धेरै कुरा हामीसँग छन्, वैदिक वाङ्मयका धेरै मुख्य मुख्य पाटाहरूलाई नेपालले जोगाएको छ। नेपालले त कूटनीति पनि त्यसैमा चलाउने हो, नेपालले अर्थनीति त्यसैमा चलाउने हो, राजनीति, शिक्षा नीति, भयभरका सारा नीति नेपालको यी दिव्य धामहरूको सुरक्षा गर्ने सनातन सभ्यताको केन्द्र, बौद्ध सभ्यताको केन्द्र र किराँत सभ्यता, यी विभिन्न प्रकारका सभ्यताको केन्द्र नेपाल यस्तो अद्वितीय दुर्लभ देव दुर्लभ देश हो जहाँ देवताहरू पनि आएर बस्न चाहिँ लालायित हुन्छन् हाम्रो पुराणको भनाइअनुसार भनेर नेपालले आफ्नो ब्रान्डिङ गर्ने कि हामी धर्मनिरपेक्ष हौँ, धर्मको मतलब छैन भनेर बस्ने,
लालायित हुन्छन्। उल्टै शपथ खाँदाखेरि होइन।
ईश्वरको नाममा पर्दैन भनेर भन्ने।
यो 10वटा जिल्लामा काठमाडौँ, भक्तपुर, ललितपुर, काभ्रे पलाञ्चोक, सिन्धुपाल्चोक, मकवानपुर, धादिङ, नुवाकोट, दोलखा र सिन्धुली र अझ यो 64वटा ज्योतिर्लिङ्गकै कुरा गर्दाखेरि यसको क्रमशः रूपमा आफ्नो थाथलो र कहाँनिर त्यसका नामहरू छन् भनेर म पुनर्स्मरण गराउन क्रमशः उल्लेख गर्छु। कुशेश्वर, भीमेश्वर, काफेश्वर, कश्यपेश्वर, स्फटिकेश्वर, चण्डेश्वर, धनेश्वर, विकटेश्वर, इन्द्रेश्वर, भालेश्वर, गुप्तेश्वर, तिलेश्वर, चम्पकेश्वर, रामेश्वर, कालेश्वर, नटारम्बेश्वर, उद्दालकेश्वर, गोपालेश्वर, चम्पेश्वर, उन्मत्तेश्वर, नन्दिकेश्वर, गोखुरेश्वर, पाण्डुकेश्वर, कुटेश्वर, कोटेश्वर होइन नि यो कुटेश्वर, असितेश्वर, भैरवेश्वर, ब्रह्मेश्वर, स्कन्देश्वर, शत्रुद्धेश्वर, काकेश्वर, मणिचुडेश्वर, योगेश्वर, त्यसैगरी नारायणेश्वर, ज्योतिर्लिङ्गेश्वर, रत्नचुण्डेश्वर, बाणीश्वर, किलेश्वर, वाल्मीकेश्वर, मङ्गलेश्वर, विमलेश्वर, अनन्तलिङ्गेश्वर, विश्वरूपेश्वर, सोमेश्वर, गोबराटेश्वर, भृङ्गीश्वर, त्रिलिङ्गेश्वर, कुपितेश्वर, सर्वेश्वर, गोलोकेश्वर, चन्दन भराटेश्वर, यक्षेश्वर, चण्डिकेश्वर, धर्मेश्वर, गोकर्णेश्वर, कोटेश्वर, बाणेश्वर, ज्ञानेश्वर, पर्वतेश्वर, जलेश्वर, गुहेश्वर, किरातेश्वर, भस्मेश्वर, भुवनेश्वर र रुद्रगारेश्वर।
कुटेश्वर, स्कन्देश्वर, गोबरा। हजुर, यी 64 सिद्धलिङ्गहरूको क्रमशः नाम भनियो।
यी चाहिँ सबै पूजनीय छन्, वन्दनीय छन्।
यिनलाई हरेक अध्यायमा, हिमवत खण्डको हरेक अध्यायमा अलग अलग ऋषिहरूले तपस्या गर्दा कुन कुन तिथिमा प्रकट हुनुभएको र त्यसमा आएर अरू ककलले विभिन्न साधना गरेर कस्ता कस्ता विभिन्न पापहरूबाट मोक्ष प्राप्त गरेको, टेक्दा टेक्दै एउटा राक्षस, एउटा ब्राह्मण सन्ध्या गरिरहेका ब्राह्मणलाई निल्न भनेर गएको एउटा राक्षस त्यो घुँडा घुँडामा जलमा त्यो भित्र मान्छेलाई खान्छु भनेर टेक्दाखेरि घुँडासम्मको जलले छोइएको कारणले बुद्धि निर्मल भएर ओहो मैले त यस्तो हत्या गर्न नहुने थियो ला भनेर शुद्धि भएर अनि ती ऋषिलाई प्रणाम गरेर लौ न मलाई यो चाहिँ मेरो यो पाप विचारबाट मोक्ष दिनु पर्यो हजुर भनेर प्रश्न गरेर अनि त्यहाँ साधना गरेर मोक्ष भएको भनेर यस्ता खालका वर्णन छन्। एक दिन स्पर्श गर्दाखेरि मान्छेको विचार शुद्ध भएको अनि उसको चाहिँ ऊर्ध्वगति भएको, देव भगवत शिव लोक प्राप्ति भएको भनेर यस्ता कथाहरू आएका छन्। एक एक अध्यायमा अलग अलग छुट्टा छुट्टै यसका विशेष कथा प्रसङ्गहरू हिमवत खण्डमा छन्।
यी 64वटा मध्ये सबै पहिचान भएका छन्, सबै प्रसिद्ध छन्, सबैमा मन्दिर बनेका छन्।
कुनै प्राकृतिक रूपमा शिला आकाशकै छादनमाथि प्राकृतिक रूपमा ठुल्ठुला चट्टान जस्तै स्फटिकेश्वर फटक शिलाका यत्रो ठुला एउटा पोठै बराबरको ठुला शिलामा हुनुहुन्छ। त्यसै गरी शतरुद्रेश्वर भनेको शिवपुरी माथिको शतरुद्रेश्वर, ती पनि ठुला चट्टानमा हुनुहुन्छ। प्राकृतिक रूपमै जहाँ मन्दिरहरू नबनिकन त्यत्तिकै पूजा भएका परम्परागत काहीँ त्यस्ता खालका सिद्धलिङ्गहरू हुनुहुन्छ।
काहीँ चाहिँ जलहरी सहितका बनेका शिवलिङ्गहरूको रूपमा रहनुभएको छ। काहीँ काहीँ सायद अब सब विभिन्न कालखण्डको कारणले गर्दा त्यो त्यही क्षेत्रमा नयाँ पछि आएका व्यक्तिहरूले त्यसलाई पुनर्स्थापित गर्नुभएको, बिग्रिएकालाई नयाँ फेरि सिद्ध शिवलिङ्ग बनाउनु भएको जस्तो पनि देखिन्छ। केही आधुनिक कालमा 100, 150, 200 वर्षसम्म पनि यसमा केही न केही बनाउने क्रम भइरहेको देखिन्छ र अझै ठाउँ ठाउँमा राम्रा मन्दिर व्यवस्थित रूपमा समितिहरू भएर व्यवस्थित रूपमा व्यक्तिहरू लागेर पूजा गरिरहेको पनि देखिन्छ। काहीँ काहीँ एक दुईवटा अझै अव्यक्त अप्रकट पनि हुनुहुन्छ, जस्तै जलेश्वर भन्ने चाहिँ भगवती बागमतीकै जलकै रिभर बेसिन भन्छ, जलकै प्रवाहभित्रै कुनै त्यहाँ शिलाको रूपमा रहनुभएको भनिन्छ। त्यो अब जलभित्रै हुनुहुन्छ, कुन कहाँ हुनुहुन्छ ठ्याक्कै भनेर त्यो भनिँदैन, जलकै रूपमा रहनुभएको, जलभित्रै रहनुभएको भनेर पूजा गरिन्छ। त्यस्तो केही लिङ्गहरू छन्। अरू चाहिँ जो मन्दिर बनेर पूजा हुने पनि छन्, कोही शिलाको रूपमा ठुल्ठुला शिलाको रूपमा प्राकृतिक रूपमा रहेका शिलाहरू पनि छन्।
यी 16 ज्योतिर्लिङ्ग भनेको चाहिँ भगवान शिवको पाउ परेको भनेको कि उहाँले अनुष्ठान गरेको भनेको कि?
यहाँ चाहिँ भगवान शिवलाई ऋषिहरूले तपस्या गरेर प्रकट गरेको, जस्तै पशुपतिको पनि इतिहास त्यस्तै छ। ब्रह्मा विष्णु र इन्द्रले आएर भगवान शिव कैलाशबाट हराउनु भएछ। कहाँ जानुभयो महादेव, देवाधिदेव महादेव, केही समस्या भन्न नि पाइएन, सर्वोच्च अदालतको न्यायाधीश हरा जस्तो भयो, मुद्दा मामिला कहाँ भन्न जाने भनेर खोज्न हिँडे। हिँड्दाखेरि भगवान त एक प्रकारले भनौँ न शान्तिको लागि बिदा लिए जस्तो गरेर यहाँ जङ्गलमा आएर बस्नु भएको छ मृगको रूप लिएर। अनि यहाँ घाँस चर्दै मजासँग बागमतीको बगरमा पानी पिउँदै सिँगौरी खेल्दै भगवान रमाएर बस्नु भएको छ। कस्तो मनपर्दो भूमि रहेछ यो भगवान शिवलाई। काशी पनि छोडेर अरू अरू सारा चाहिँ तीर्थ आफ्नो क्षेत्र सबै छोडेर आउनुभयो भनेर पुराणले भनेको भाषा हो। अनि तिनवटा देवताले मृगको रूपमा बस्या देखेपछि अनि समात्न भनेर जाँदाखेरि एउटा सिंह भएको मृग रहेछ, त्यो एक सिंहे मृग रहेछ। अनि तिनवटा हातमा, तिनवटा देवताको हातमा भाँचेर तिन टुक्रा भयो सिंह, भगवान अलग हुनुभयो। अनि ला झन् हामीलाई अपराध लाग्यो, अपहत्या लाग्यो भनेर चिन्ता गरे। गर्दाखेरि आकाशवाणी भयो, आकाशमा दर्शन दिनुभयो, तिमीहरूले ब्रह्मा विष्णु र इन्द्रले प्राप्त गरेको सिंहलाई इन्द्रले स्वर्गमा, ब्रह्माले पृथ्वीमा, विष्णुले पातालमा लगेर शिवलिङ्गको रूपमा स्थापना गर्नु भनेर बताएको। ब्रह्माजीले स्थापना गरेको बिचको भागको सिंहको त्यो टुक्रो, शिव चाहिँ मृगको रूपमा लिएको सिंहको टुक्रो शिवलिङ्गको रूपमा बनेको, त्यो चाहिँ त्यो गोकर्णेश्वर हो। त्यस्तो गरेर अनि म चाहिँ अब अलप भएको यो जो मृग शरीर छ यो चाहिँ म फेरि केही समयपछि यहाँ प्रकट हुनेछु पशुपतिको रूपमा भनेर भगवान्ले आज्ञा गर्नु भएर त्यो शरीर चाहिँ स्वयं सम्पूर्ण रूपमा भगवान् पशुपतिको रूपमा प्रकट भएको भनेर पुराणहरूमा वर्णन आउँछ। यस्तो उत्पत्ति भएको भगवान् रमाएर बसेको यो पशुपति पाशुपत क्षेत्र र पाशुपत क्षेत्रको वरिपरिको यो सम्पूर्ण तीर्थ नै पाशुपत क्षेत्र हो। 64 ज्योतिर्लिङ्ग सबै पाशुपत क्षेत्रभित्र पर्छ र त्यहाँ विशेष गरी शिवको जागरण गर्न, शिवलाई दर्शन गर्न, शिवको अनुभूति गर्न, शिवत्वको अनुभूति गर्नलाई ऋषिहरूले साधना गर्नुभयो ठाउँ ठाउँमा। ती धेरैजसो नदी र दोभान कुनै न कुनै कुवा, कुनै न कुनै जलस्रोतसँग जोडिएको छ। एकदम यो पानीको लागि अत्यन्तै पानी ज्यादा हुने र जलस्रोतको पनि राम्रो विकास भएको सभ्यता देखिन्छ। काहीँ न काहीँ कुवा, काहीँ न काहीँ धारा, काहीँ न काहीँ खोल्सा खोल्सीको वर्णन छ, नदी नालाहरूको वर्णन छ। ती सङ्गमहरूमा तपस्या गर्दै बस्दाखेरि अनि ज्योतिर्लिङ्ग, ज्योतिर्मय लिङ्ग भगवान् शिवको स्वरूप प्रकट भएको भनेर अलग अलग कुनै उद्दालक ऋषिले, कुनै कश्यप ऋषिले, नाम पनि त्यस्तै खालको छ, काहीँ ब्रह्माजीले, काहीँ कसले काहीँ कसले गरेर दर्शन प्राप्त गरेको यो 64 स्थान।
यसमा प्रस्तावनामा चारवटा प्रस्तावना अघि मैले प्रारम्भमा पनि भनेको थिएँ, क्षमा याचना भएर राज्यलाई खबरदारीसम्मको, यसलाई अलिकति व्याख्या गरौँ।
हामीले चाहिँ एउटा पञ्चसूत्रीय घोषणापत्र भनेर जारी गरेका छौँ धार्मिक क्षेत्रहरूको तर्फबाट। पञ्चसूत्रीय पाशुपत पदयात्राको घोषणापत्र, जसमा सम्पूर्ण धार्मिक सङ्गठन र सामाजिक व्यक्तित्वहरू सबैलाई ऐक्यबद्धताका लागि समेत हामीले अनुरोध गरेका छौँ। यो घोषणापत्र लिँदै हामी यात्रामा सहभागी हुनेछौँ र यहाँहरूको ऐक्यबद्धतालाई पनि यसमा हस्ताक्षरबाट मिसाएर हामी यात्रा गर्नेछौँ। यसमा पाँचवटा सूत्र के के छन् भन्दा, पहिलो त हामीले आजसम्म बिराएको प्रति भगवान् राष्ट्रदेवसँग क्षमा पाऊँ प्रभु, हामीले बिराइयो। लगभग 50को सुरुवातको दशकको सुरुवातदेखि आजसम्म हजुरको देवाधिकारमा हनन भयो। मानव अधिकारको मात्रै चर्चा गरेर भएन, देवाधिकारको पनि चर्चा गर्नु पर्यो। देवताको अधिकार के त भन्दा शुद्ध बागमतीको पवित्र जलले चाँदीका सुनका तामाका घडामा उठाएर श्रद्धालु भक्तहरूले हर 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 महादेव भनेर वेद मन्त्र, पुराण मन्त्र, तन्त्र मन्त्र विभिन्न पढ्दै चढाउन पाउनु पर्यो। त्यसद्वारा भगवान्को सेवा हुनु पर्यो। अहिले एउटा छेउमा कुवा खनेर भगवान्को सेवा भइरहेको छ। कुवाको जलले नुहाउन पशुपतिको उत्पत्ति भएको होइन। त्यो बेलामा कुवा देखेर भगवान् पशुपति मृग रूप लिएर कैलाश छोडेर आउनु भएको पनि होइन।
त्यो बेलामा यहाँका हरियाली जङ्गल, मृगस्थलीको वन, बागमतीको स्वच्छ दिव्य प्रवाह जो भागीरथीभन्दा पनि 100 गुणा बढी भनेर पुराणले भन्छ, त्यसमा रमाउन भगवान पशुपतिनाथ छोडेर आउनुभयो नेपालमा। अहिले हाम्रो नेपालमा पर्यो, ऊ बेलामा नेपाल यद्यपि नाममा रहे थियो कि छैन त्यसमा के मतलब भयो, तर यो भूमिमा आउनुभयो। तर यो भूमिमा आएको भगवान पशुपतिनाथ जे हेरेर आउनुभएको थियो त्यसबाट वञ्चित गरेर अनि भगवान राष्ट्रदेव भनेर भनिरहन हामीलाई कतिको सुहाउँछ। देवाधिकारमा हनन भयो, हे भगवान हजुरको देवाधिकारमा आजसम्म हामीले पुर्याएको क्षतिप्रति सम्पूर्ण राज्यको तर्फबाट, राष्ट्रको तर्फबाट हामी क्षमा याचना गर्दैछौँ भनेर हामी साधु सन्त र साधक ब्रह्मचारीहरूले प्रार्थना गर्ने एउटा यसको पहिलो सङ्कल्प रहेको छ। त्यसै गरी अब त सँगसँगै राज्यसँग जोडियो, पशुपतिनाथलाई शुद्ध बनाउनु पर्यो, बागमतीलाई सफा बनाउनु पर्यो, जल लिएर भगवानलाई चढाउने योग्य लायकको बनाउनु पर्यो भनेपछि राज्य, त्यसपछि ढल व्यवस्थादेखि लिएर महानगरको व्यवस्थापनदेखि लिएर नदी सभ्यताको सुरक्षा गर्ने एकीकृत बागमती परियोजना, विभिन्न प्रकारका हाम्रा चाहिँ अधिकार प्राप्त निकायहरू छन्, तिनलाई खबरदारी गर्नुपर्ने, राज्यलाई खबरदारी गर्नुपर्ने कुरा आयो। र बनिरहेको जो नयाँ सरकार छ, नयाँ सरकारलाई समेत चुनौती र खबरदारी गर्नुपर्ने कुरा किन आयो भन्दा, यदि सनातन सभ्यताको रक्षा गर्छु भनेको हो भने यो धार्मिक क्षेत्रबाट नयाँ सरकार आएको चुनौती हो। यदि सनातन सभ्यताको रक्षा गर्छु भनेर भित्रै मनबाट भनेको हो भने 108 बटुकहरू, त्यसै गरी लामा गुरुहरू, शङ्खध्वनि, विभिन्न प्रकारका आध्यात्मिक गतिविधिहरू भित्रै मनबाट यदि नयाँ सरकारले गर्न खोजेको हो भने सबभन्दा पहिला भगवान पशुपतिको अधिकारको रक्षा हुनुपर्छ, भगवान पशुपतिनाथको बागमतीको महिमाको यथावत संरक्षण हुनुपर्छ। र दलीय गुटबन्दीमा कुनै कहिले वामपन्थी, कहिले दक्षिणपन्थी, कहिले के पन्थी, कहिले के पन्थी भनेर पदाधिकारी फेरिएर राजनीतिक गुटबन्दीको एकदमै चपेटामा परेको जो पशुपति क्षेत्र भएको छ त्यसबाट त्यसलाई मुक्त बनाउनुपर्छ। हामीले हेरिरहेका छौँ नजिकबाट राज्य के गरिराखेको छ भन्ने कुरा, त्यो राज्यलाई खबरदारी गर्ने पनि यो अभियान हो। त्यसै गरी एउटा महत्त्वपूर्ण कुरा अर्को के जोडिएको छ भने अहिले हामीले विश्वभरि युद्ध देखिराखेका छौँ, इजरायल प्यालेस्टाइनबाट सुरु भएको अहिले इरानसम्म फैलिएको छ। त्यसको युद्धको इतिहास यसो सुन्दा कस्तो देखिन्छ भने हावादारी केटाकेटी जस्तो देखिन्छ। कोठाभित्रको बुर्जामा कसले प्रार्थना गर्ने, बाहिरको पर्खाल कसले छोएर प्रार्थना गर्ने भन्ने विवादबाट सुरु भएको रहेछ। एउटा कुनै विशेष प्रकारको मस्जिद जस्तो अथवा यहुदीहरूको कुनै प्रार्थना स्थल जस्तो, जहाँ प्रार्थना चाहिँ यहुदीहरूले एउटा भित्ताको पुरानो भित्ता भन्ने, यताको मस्जिद हो हाम्रो भन्ने, त्यहाँबाट सुरु भएको कारणले गर्दा यत्रो लगभग अहिले विश्वयुद्धको सङ्घारमा देश पुगेको छ। पेट्रोल डिजलको भाउ नेपालीको चाहिँ अहिले खल्ती समेत खाली हुने बेलामा पुग्यो नि त। धार्मिक विश्वासको टकरावले हामी आध्यात्मिक समन्वयको सन्देश भनेर विश्वलाई यो भन्न चाहिरहेका छौँ। भगवान पशुपतिनाथ यस्तो देवता हुनुहुन्छ, नेपालको राष्ट्रदेवको रूपमा रहनुभएको छ। सगरमाथाको देश हो नेपाल, नेपालमा संसारको सबैभन्दा उच्चतम शिखर भएको राष्ट्रको सभ्यताले एउटा सन्देश दिँदैछ यो विश्वभरिलाई कि पशुपतिनाथ यस्तो देवता हुनुहुन्छ जहाँ किराँतीहरूको किराँतेश्वर बनेर पनि त्यही शिव बस्नु भएको छ। बौद्धहरूको मुकुट पहिर्याउने, अवलोकितेश्वरको मुकुट पहिर्याउने एउटा जात्रै हुन्छ पशुपतिनाथमा वर्षको एकपटक, त्यो पनि त्यही भगवान् पशुपतिनाथ हुनुभएको छ।
हो नि,
पारुहाङ भनेर भगवती पार्वतीको बुढा भनेर पारुहाङ भनेर, सुम्नीमा पारुहाङ भनेर किराँतीहरूले मान्ने, यतापट्टि नाथहरूले गोरखनाथ भनेर श्रद्धा गर्ने, हामीले महादेव भनेर श्रद्धा गर्ने, हिन्दू बौद्ध किराँत आदिनाथ भनेर जैनहरूले श्रद्धा गर्न पाउने जस्तो एउटै देवतामा चारजनाले एकै ठाउँमा पूजा गरेर बस्नु मिल्दो रहेछ नि त।
सुम्नीमा
त्यही भगवती गुह्येश्वरीलाई बौद्धहरूले नैरात्म्य योगिनी भनेर पूजा गर्छन् आफ्नो विधिले, हामी गुह्यकाली भनेर भन्छौँ। हामीले झगडा गरेका छौँ ओइ त उता फर्की म यता फर्की भनेर। आखिरी तीर्थहरू भनेका प्रकृतिका सिद्ध ऊर्जा केन्द्रहरू हुन्। ती सिद्ध ऊर्जा केन्द्रहरूलाई कसैले आफ्नो नाममा बोलायो राम भनेर बोलायो, कसैले आफ्नो नाममा अर्को कुनै फलानु नाम राखेर बोलायो, के फरक पर्यो? त्यो दृष्टिले गर्दा सिद्ध क्षेत्रहरूलाई एउटा आफ्नो सामान्य विश्वासको आधारमा घेराबन्दी लाउनुहुन्न, मारामार गर्नुहुन्न। सबैले आफ्नो प्रकारले परम्परागत छ भने कुनै नयाँ परम्परा सुरु गर्न त भनिएको होइन, तर यदि परम्परागत छ भने त्यसलाई सजिलै स्वीकार गरेर सँगै बसेर प्रार्थना गर्न मिल्छ।
होइन,
त्यति सन्देश अहिले इजरायल, प्यालेस्टाइन अथवा इरानसम्मका देशहरूमा नेपालको राजदूत मार्फत अथवा नेपालको परराष्ट्र मन्त्रालय मार्फत अथवा नेपाली जनताको मार्फत हामीले संसारलाई दिन सक्ने भने अहिले भर्खरै विश्वमा शान्ति आउँछ। त्यही भएर एउटा आध्यात्मिक समन्वयको सन्देश भनेर पनि पाशुपत क्षेत्रलाई एउटा अभियानको केन्द्र बनाएर हामी चल्दैछौँ। र दुईवटा बाँकी रहेका चाहिँ एउटा व्यवस्थाको अनुगमन, जो पशुपत क्षेत्र विकास कोष लगायतका अधिकार प्राप्त निकायहरू छन् तिनीहरूले गरेको सेवा पूजा, तिनीहरूले गरेको व्यवस्थाको अनुगमन र तिनलाई पृष्ठपोषण दिने, तिनलाई पनि विज्ञहरूद्वारा मार्गदर्शन गर्ने काम र यस्तै प्रकारका देवयात्राहरू, 64 सिद्धलिङ्ग यात्राहरू, त्यसपछि पशुपति संवाद जहाँ विश्वभरिका अनि नेपाल भारतका ठुला ठुला विद्वानहरू बसेर पशुपति डायलग, पशुपति संवाद, जहाँ चाहिँ जेनेभाको कन्भेन्सन भएका जस्ता ठुला ठुला संवादहरू हुन् न, यहाँ विश्वभरिका आध्यात्मिकताका संवादहरू हुन्, यस्ता प्रकारका, हजुर, यस्ता खालका आध्यात्मिक डायलगहरू बनुन्, यस्ता अभियान सञ्चालन गर्ने पनि यसले चाहिँ एउटा उद्देश्य लक्ष्य प्रस्ताव राखेको छ।
राइसना डायलग भने जस्तो होइन, इकोनोमिक फोरम जस्ता। पशुपतिनाथमा चाहिँ पवित्र बागमतीकै पानीले कहिलेसम्म अभिषेक हुन्थ्यो र कहिलेदेखि त्यो पानी कुलुषित भएर वैकल्पिक रूपमा कुवाको प्रबन्ध गर्नु पर्यो, कति सालदेखि?
50को दशक, 50को सुरुवातदेखि ढल मिसिएको भनेर हाम्रो जानकारीमा छ। त्यसको केही वर्षपछि त्यो बेलाका पद्मनाभ भन्ने एकजना भट्टले अनि राजालाई अनुरोध, विशेष अनुरोध गरेर यसरी भएन भनेर सिधै अनि राजदरबारकै चाहिँ सक्रियतामा त्यहाँ एउटा कुवा बनेर अहिले त्यहाँबाट 108 घडाको जल लिएर जाने, स्नान गराउने प्रचलन छ।
हो,
तर बर्खाको बेलामा अब दुःखका साथ भन्नुपर्छ, सबै सञ्चार माध्यम सुनिरहनुभएकाहरूलाई पनि ज्ञान होस्, दुःखका साथ भन्नुपर्दा बर्खाको बेलामा नदीको स्रोत, जलस्रोतको अलिकति माथि भएको बेलामा कुवाको जलमा पनि थोरै त्यो नदीको प्रदूषणको जस्तो दुर्गन्ध अहिले पनि आउँछ भनेर भट्टहरू भन्छन्। भगवान् यस्तो दुर्गति हविगति छ अनि नेपालको बुद्धि कहीँ ठिक हुन्छ? नेताहरूदेखि लिएर जनताहरूको बिचमा कहीँ यो शिर हो नि त, भगवान् पशुपतिनाथ भनेको एक प्रकारले नेपालको आध्यात्मिक ब्रेन हो नि त, शिर हो नि त, बुद्धि हो नि त, विवेक र चेतना हो। अनि त्यहाँ लगेर हामीले त्यति सहरै अभद्र गरिसकेपछि नेपाललाई कहीँ लाभ होला? अनि लड्ने भिड्ने मारामार गर्ने भन्दा बुद्धि कहीँबाट आउला? जलाउने काट्ने मर्ने भन्दा केही बुद्धि आउँदैन। त्यही भएर अब यो पछिल्लो कालखण्डमा पनि राज्य र जनताको बिचमा जुन प्रकारको एक प्रकारको मारामारको स्थिति आयो, जनताले राज्यलाई चाहिँ जलाउनै खोज्ने जस्तो अब चाहिँ क्रुद्ध हुनुपर्ने अवस्था आयो। राज्यले पनि जनतालाई देख्ने बित्तिकै एउटा कोही उभिएर यसो आँखा तर्यो भने मेरै विरोध गर्न आयो भनेर गोली नै हान्नुपर्ने जस्तो कहाँबाट बुद्धि आयो हामीलाई? राज्य यस्तो बुद्धि कहाँबाट आयो?
कुबुद्धि।
राज्यमा पनि त्यस्तो बुद्धि कहाँबाट आयो? हामीमा पनि त्यस्तो बुद्धि कहाँबाट आयो? एउटाले अर्कालाई देखेपछि झोले चम्चे बगरे हत्यारा भनिहाल्ने एकैचोटि मान्छे कस्तो भन्ने थाहा नै छैन। हामी त नचिनेको मान्छेलाई आमा भनेर सम्बोधन गर्ने सभ्यता, नचिनेको मान्छेलाई बुवा मामा भनेर बोलाउने सभ्यताका अनुयायी हौँ नि। हामी त सिधै मान्छे देख्ने बित्तिकै यो त मेरो विरोधी भन्ने दृष्टिकोण त हाम्रो प्राचीन दृष्टि होइन। कहाँबाट आयो यो बुद्धि बिग्रिएको छ नेपालको भन्ने विचार गर्दा भगवान् पशुपतिनाथ शिर हो, त्यो शिरलाई हामीले बिगारेको हुनाले बुद्धि बिग्रिया हो भन्ने हिसाबले विचार गर्नु पर्यो। राज्यले कमसेकम धर्मलाई र यहाँको सभ्यतालाई न्याय गर्नु पर्यो भन्ने हाम्रो माग हो।
मानवाधिकार त परको कुरा, देवाधिकार शुद्ध छैन। देउताले आफूले कञ्चन स्निग्ध पानीबाट अभिषेक पनि गर्न नपाउने, नुहाउन नपाउने
त्यस्तो अवस्था भयो। शुद्ध जसले गाईको बहुरी, यो गोपाल वंशावलीमा आएको बहुरी भनेको धेरै दुध दिने भन्ने प्रजातिको कुनै गाई, तिनले दुध चुहाएर खनेर भगवान् पशुपतिनाथ पत्ता लाग्नु भएको भनिन्छ। स्थानीय गोवंशको जग्गा, गोचरणको जग्गामा यद्यपि हामीले विमानस्थलको विरोध गर्नु हुँदैन, तर विमानस्थल बसेको छ, तर त्यो गोचरणको जग्गा हो भन्ने कुरा सबैलाई थाहा हुनुपर्छ। र विमानस्थलले गोशालाका लागि विशेष व्यवस्था गरेर भगवान् पशुपतिनाथको देवाधिकारलाई विमानस्थलले पनि रक्षा गर्नुपर्छ नि, सम्पूर्ण राज्यले रक्षा गर्नुपर्यो नि।
हो नि।
भगवान् पशुपतिनाथ त त्यहीँ वरिपरि साँडी गोरुहरूद्वारा मोहनजोदाडोको सभ्यता, हडप्पा मोहनजोदाडो, यो सिन्धु घाटीको सभ्यता भनेर जो हामी भन्छौँ, सरस्वती नदीका किनारका हाम्रा प्राचीन सभ्यताहरूको कुरा छ। त्यसमा उत्खनन गर्दाखेरि पशुपतिको विग्रह भेटिएको छ। त्यो चित्रलाई पशुपति भनेका छन् मान्छेले। एउटा यस्तो तिनवटा शिर भएको अनि माथि सिंह, एउटा सिंह भएको, तिनवटै टाउकोमा एउटा एउटा सिंह भएको, यसरी पनेटी मारेर बसेको जस्तो, वरिपरि चार पाँचवटा पशुले घेरेको जस्तो एउटा मूर्ति, एउटा लेखोट भेटिएको छ त्यो खनन गर्दाखेरि, उत्खनन गर्दाखेरि। अनि त्यसलाई विश्वभरिका सबै व्याख्याताले पशुपतिको स्वरूप हो भनेका छन्। किन पशुको रूपमा मान्छेको जस्तो स्वरूप बनेर सिंह हालेको अनि वरिपरि पशुहरूले घेरिएको जस्तो रूप भनेपछि पशुपतिको उपासना विश्वभरि हुने, संसारभरि हुने, लिङ्ग उपासना पनि पाशुपत सभ्यताबाट सुरु भएको विश्वभरि फैलिने। अङ्कोरबाटसम्म जाँदाखेरि, भियतनामसम्म जाँदा लिङ्गहरू भेटिने, पुराना पुराना कालखण्डका लिङ्गहरू भेटिने। अनि त्यसको सम्पूर्ण सभ्यताको केन्द्रबिन्दु यो पशुपतिनाथको स्थान हो नि त। अनि यहाँ भगवान् पशुपतिनाथको स्थान चाहिँ आफ्ना ती प्राचीन दिव्य भव्य आध्यात्मिक स्वरूपहरूबाट वञ्चित हुँदै जानुपर्ने। अनि हामीले मनपरी जे जे वाद ल्याउने, के के सिद्धान्त ल्याउने हो राज्यलाई। अनि भगवान् पशुपतिनाथ के मतलब? यो चाहिँ गणतन्त्र आयो कि प्रजातन्त्र आयो कि भगवान् पशुपतिनाथ के मतलब? बागमती शुद्ध, वेदको विधानले पूजा, शुद्ध गोवंशको सेवन, अनि श्रद्धालुहरूले एकदम प्रेम भावले उहाँलाई जय जयकार गरेको उहाँलाई मतलब, अरू के मतलब, जेसुकै रहिरहोस्। त्यही भएर भगवान्को देवाधिकार जुनसुकै व्यवस्था होस् त्यसले हनन गर्न पाउँदैन। धर्मलाई मेरो मतलब छैन भन्न पाउने अधिकार छ यहाँ। पशुपतिनाथले बनाएको जमिनमा आएर राज्य बनाएर बस्ने, लिएर हिँड अन्तै, पशुपतिनाथलाई के मतलब होइन? पशुपतिनाथको जग्गामा आएर तिमी मेरो राज्य भनेर चाहिँ हैकम जमाएर बस्ने, पशुपतिनाथलाई म हेर्न पाउँदिनँ भन्न पाउँछ राज्यले?
तिमीहरू सार न अन्तै तिम्रो चाहिँ भयवर्ग घरगोठ सार भन्न नि त पऱ्यो, देवाधिकारको कुरा छ। त्यही भएर सनातनीहरूले आफ्नो अधिकार मजासँग दह्रोसँग राज्यसँग बेसरी हल्ला गरेर माग्नुपर्ने बेला भएको छ।
अहिले यो करिब 40 दिनको यो पदयात्रामा 60 जनाभन्दा बढी यात्रा गरिरहनु भएको छ, पूर्ण पदयात्री चाहिँ आंशिक रूपमा त एक दिनमा पनि जोडिन सक्नुहुन्छ, केही दिन पनि जोड्न सक्नुहुन्छ, केही घन्टा पनि जोडिन सक्नुहुन्छ, त्यो त सयौँको सङ्ख्यामा हुन्छ नि।
पूर्ण पदयात्री।
कसरी व्यवस्थापन गरिन्छ त्यो पूर्ण पदयात्रीको, कहाँ बस्ने, कहाँ खाने, कसरी त्यो प्रबन्ध गरिएको छ?
हामीले योभन्दा अगाडि कालीगण्डकी पदयात्रा भनेर यस्तै एक प्रकारको हुन्डरी मचाउने पर्ने अवस्था आयो। त्यो पनि थोरै थोरै हामीले घटना जोड्न चाहन्छौँ। हामीले यो जब कालीगण्डकीलाई रामदी पाल्पादेखि डाइभर्सन गरेर तिनाउतिर मिसाउने भनेर रूपन्देहीतिरबाट विष्णु पौडेलहरूले सबैले त्यो एउटा अभियान ल्याउने, अब राज्यको शक्तिमा उहाँहरू हुनुहुन्थ्यो, बजेट हाल्ने, लगभग खनेर लै पो हाल्छन् कि सुरुङ बनाएर लैहाल्छन् कि भन्ने चिन्ता भएपछि यस्तो हुनु दिनु हुँदैन भनेर एउटा आध्यात्मिक आन्दोलन के गरी गर्ने भन्दा सडकमा आउने फेरि काठमाडौँ आउने यो खालको हामीलाई त्यति नसुहाउने, हामीले आन्दोलन गर्ने गण्डकीको बगरै बगर गर्दै हिँड्ने भन्ने खालको गऱ्यौँ।
बगरे
र हाम्रो आन्दोलन कस्तो भने भगवान्लाई प्रार्थना गरेपछि भगवान्ले कि त बुद्धि ठिक बनाउनुहुन्छ कि त यिनलाई लौरो लाएर भागाभाग पराउनुहुन्छ भनेर हामीले गऱ्यौँ। अनि जेठको 22 देखि सुरु गऱ्यौँ, लगभग असारको 19, 20, 20, 21तिर हाम्रो यात्रा सकियो। अनि पूर्णाहुति गर्दा जहाँसुकै जाँदा हामीले प्रार्थना गर्दै भन्दै हिँडेका थियौँ, यो गण्डकी डाइभर्सन गरेर हामीबाट बिछोड हुने काम चाहिँ माता नगराउनुहोस्, हे पशुपतिनाथ, हे मुक्तिनाथ, हे दामोदर कुण्ड, जहाँ जहाँ देवस्थल जे जे भेटिन्छन् त्यहाँ त्यहाँ प्रणाम गर्दै दर्शन गर्दै हिँड्यौँ। अनि त्यस्तै गर्दै गर्दै जाँदा अब त्यसको 1.5-2 महिनापछि त सायद यो सबै भागाभागै भयो। अब कालीगण्डकीको डाइभर्सनको मुद्दा चाहिँ यो जन्मका लागि अब सायद उठ्दैन होला भन्ने हाम्रो आकलन छ।
उठ्दैन, फेरि
उठाउनु खोज्यो भने त्यसै गरी अर्को भागाभाग हुन्छ भन्ने पनि हाम्रो चुनौती हो। तर हामीले गराएको होइन त्यो कालीगण्डकीको शक्तिले गराएको। त्यस्तै यहाँ पशुपतिको शक्तिले अब कि त यो राज्य व्यवस्था ठिकसँग जाओस्, पशुपतिनाथको आशीर्वाद लिएर जाओस्, सन्त गुरुजनहरूको, ब्राह्मणहरूको, अनि त्यसपछि यहाँका सनातनी सभ्यताका किराँत बौद्ध जति जति हाम्रा माटो पूजक सभ्यताका अनुयायी छन् ती सबैको प्रार्थनाको शक्तिको बलले कि त राज्य पाशुपत सभ्यता अथवा हाम्रो सनातन सभ्यताको रक्षक बनेर बस्छ, टिकोस्, होइन भने भागाभागोस् भन्ने पनि यहाँ कुरा छ। र यात्राको व्यवस्थापन चाहिँ कस्तो हो भन्दाखेरि हामी पूर्ण पदयात्रीहरू बिहान लगभग 6:30 बजीतिर केही स्वल्पाहार, आफ्नो चनासना उमालेको उसिनेको चना काँडा पानीहरू लिएर यात्रा गर्न सुरु गर्छौँ बिहान 6:30 बजी। लगभग 11 11:30 बजीसम्म हामीहरू 12-13 किलोमिटर कति सकिन्छ बिस्तारै आराम गर्दै, धेरै समूह हुन्छन्, कोही 25 देखि 30 किलोमिटर त्यसरी हिँड्छौँ।
दिनमा औसत 25 देखि 30 किलोमिटर
र बिचमा हाम्रो दुईवटा गाडीमा, एउटामा हाम्रो सुत्ने सामग्री ट्रकहरूमा, अर्को बोलेरोहरूमा पकाउने खाद्यान्नको सामग्री र त्यसलाई व्यवस्थापन गर्ने समूह समेत गाडीमा हिँड्ने, अगाडि अगाडि जाने, अनि 12-14 किलोमिटरमा बिचमा भोजन पकाएर ठिक्क राख्ने। अब ग्यास चुल्हो लिएर जानुपर्ने बाध्यता छ, सँगसँगै दाउरा जहाँसुकै लान सकिँदैन र ग्यासको हामीलाई दुःख नहोस् भनेर पनि हामीले सबैलाई अनुरोध गर्न चाहिरहेका छौँ। जहाँ जहाँ हामी बस्छौँ त्यो सबै जानकारीमा आउँछ। त्यहाँका गाउँठाउँ गाउँपालिकादेखि लिएर वडादेखि लिएर त्यहाँका राजनीतिक निकायहरूले समेत हामीलाई पक्कै सहजीकरण गर्नुहोला, नत्र ग्यासको अभावले हामीलाई अप्ठ्यारो नहोस् भन्ने पनि हाम्रो विचार छ। र त्यहाँ पुगेर हामी ठ्याक्क भोजन गर्छौँ अनि 1-1.5 घन्टा आराम गरेपछि फेरि यात्रा गर्न सुरु गर्छौँ। र जहाँ विश्राम हुने भन्ने तोकिएको छ, कुनै विद्यालय हुन्छ, काहीँ गुम्बाहरू हुन्छन्। हामी अस्ति गण्डकी यात्रामा त माथि माथि त गुम्बाभन्दा केही पनि थिएन, एकदम बौद्ध लामा गुरुहरूसँग मजासँग बस्यो, गुम्बामा बस्यो, खाइयो, आरामसँग आइयो।
थिएन।
उनीहरू पनि दामोदर कुण्डलाई श्रद्धा गर्ने।
प्रसन्न,
त्यहाँ एकजना माताजीले हिँड्दा हिँड्दै, त्यो चाहिँ मैले दामोदर कुण्डको यात्राको प्रसङ्ग निकालेँ, त्यहाँको भोटिनी एकजना माता भोटमा बसेकी ती माताले दामोदर कुण्ड जान लागेको भनेपछि त त्यहाँ गएपछि त मरे नै हुन्छ, त्यहाँ गएर त्यहीँ मरे नै हुन्छ भनेर भन्ने कस्तो त्यो होइन, आफ्नो जीवनको अन्तिम क्षण त्यहीँ बिताउनु पाए हुन्थ्यो भन्ने खालको त्यस्तो हुँदो रहेछ।
उदात्त भाव,
हो, त्यस्तै गरी यहाँ मठ मन्दिरहरूमा अनि गुम्बाहरूमा विद्यालयहरूमा हामी सम्पर्क गरेका हुन्छौँ। त्यहाँ गएर हाम्रा बिछ्याउनाहरू सबै ट्रकमा लोड गरेका चिजहरू सर राख्छौँ, झोलाहरू ठुला झोलाहरू सबै ट्रकबाट उठाउँछौँ। हामी हलमा दुई चारवटा पाँचवटा हलमा साधु सन्त ब्रह्मचारीदेखि लिएर भक्तसम्म एक लाइनमा समान रूपमा मजासँग को कति बजी सुत्दो रहेछ, कता फर्किँदो रहेछ, कोल्टे को कस्तो खालको मान्छे रहेछ, कति घोर्दो रहेछ समेत थाहा हुन्छ। काहीँ केही लुकाउन नमिल्ने, एक प्रकारको काहीँ लुकाउन छिपाउन केही पनि गर्न नमिल्ने, व्यक्तिगत नहुने, त्यस्तो एउटा सार्वजनिक रूपमा सँगै भुइँमा सुतेर एउटा दिव्य आनन्द अनुभव गरियो हामीले, अगाडिको पनि अनुभव गरियो, अब पनि हुन्छ।
आध्यात्मिक साम्यवाद।
अनि त्यसै गरी भोलिपल्ट फेरि बिहान हामी जय भोले जयसम्म भन्दै यात्रा गर्ने, बाटोमा भेटेका जतिलाई सबैलाई हर हर महादेव भन्ने हिसाबले मुखबाट सकेसम्म बोली निकाल्न प्रयास गर्ने, 3 चोटि भन्ने, 4 चोटि भन्ने, जाँदा जाँदै गाडी भेट्यो गाडीलाई, मान्छे भेट्यो मान्छेलाई, समूह भेट्यो समूहलाई हर हर महादेव भनेर सबैले कराउने, त्यसमा उसको मुखबाट हर हर महादेव निकाल्ने, त्यही शब्द अनि त्यही पदयात्रा, भगवान्प्रतिको श्रद्धा, सधैँ सायङ्कालमा हरेक दिन सङ्कीर्तन, अनि ठाउँ ठाउँमा विशेष ठाउँहरूमा श्रद्धालुहरूको अलि जमघट हुने पहिले तोकिएका 5-7 ठाउँमा हाम्रा आध्यात्मिक ठुला उद्बोधनहरू जहाँ अन्य गुरुजनहरू पनि जो पूर्ण पदयात्रा गर्न नसक्ने वैष्णव अनि सन्यासी सम्प्रदायका अरूहरू पनि विभिन्न सम्प्रदायका नेपालका गुरुजनहरू मिलेर धर्मसभाहरू पनि गर्ने, त्यहाँबाट राज्यलाई खबरदारीका चाहिँ हातहरू औँलाहरू पनि उठाउने गरेर एउटा सुव्यवस्थित रूपमा बिस्तारै सहयोगी चाहिँ गाडीहरू राखेर आफूहरू पैदलमा गएर हाम्रो यात्रा चल्छ।
यो एकै पटकमा अघि भन्ने जस्तो आध्यात्मिक साम्यवाद त हुँदै हो, सँगसँगै धार्मिक पर्यटनको प्रवर्धन हो, जनमानसमा जोड्ने। राजनैतिक दलहरू चाहिँ चुनावका ताका मात्रै घर दैलो गर्छन्, तर आध्यात्मिक साधकहरू चाहिँ जब जब देशलाई सङ्कट पर्छ, जब पशुपतिनाथसँग क्षमा माग्नुपर्छ, त्यस पछाडि उहाँका वरिपरिका सबै दिव्य यस्ता धामहरूमा पुगेर जनजनलाई जोड्ने काम गर्नुहुन्छ। यसको चाहिँ तपाईँहरू भौतिक रूपमा केही लाखलाई भेट्नुहोला, तर हाम्रा त नेपालीहरू, नेपाली भाषीहरू अथवा हिन्दूहरू त अर्बौँ छन्। त्यसैले यसको त्यो यात्राका क्रममा ठाउँ पनि चिनिन्छ, प्रकृति पनि हेरिन्छ, पर्यावरण पनि हेरिन्छ, संस्कृति पनि बुझिन्छ, श्रव्य दृश्य सामग्री यसको सङ्कलन, छायाङ्कन, यसको वृत्तचित्रमा केही तयारी छ?
हाम्रो आफ्नो आश्रमका केही सामाजिक सञ्जालहरू मार्फत, महेश संस्कृत गुरुकुल युट्युब पेज अनि फेसबुक पेजहरू मार्फत हामीले छायाङ्कन गरिएका नियमित सामग्रीहरू राख्छौँ र केही टिभी च्यानलहरूले पनि हामीलाई बिचबिचमा पासपोर्ट यात्रा भनेर समय छुट्याइदिएर त्यो सामग्रीहरू हामीले थोरै प्रसारण गर्ने अनुमति पाऊँ है हाम्रो टिभी मार्फत भनेर भन्नुभएको छ। हामीले सहृदय खुल्लाका साथ, त्यसमा हाम्रो कुनै कपिराइट छैन है भनेर हामीले खुल्लाका साथ, किनकि अभियानको प्रचार हो।
हो नि, जति धेरैमा पुग्यो त्यति राम्रो।
महेश सन्यास आश्रमले यद्यपि अहिले हामी लागेको हुनाले औपचारिक रूपमा कुनै संस्था देखिनुपर्ने हुनाले अफिसियल चिठीहरूमा देखिएको होला, तर महेश आश्रमको अभियान होइन। यो महेश आश्रमको यज्ञ, महेश आश्रमको एउटा स्तरोन्नतिका लागि गरिने, आर्थिक रूपमा गरिने, त्यसका आफ्ना कपिराइट हुने खालका अभियानहरू ती अर्कै हुन्, ती आफ्ना ठाउँमा छन्। अहिले यो अभियान महेश आश्रम अगाडि बढेको देखिए पनि समग्र हिन्दू सभ्यताको, सनातन सभ्यताको हो र यसमा सबै व्यक्तिहरूले हेर्नुहुन्छ भन्ने हाम्रो अपेक्षा छ। यहाँहरू जस्ता पत्रकारहरूबाट पनि बिचबिचमा अझै यस्ता खालका विभिन्न प्रकारका प्रश्नोत्तरका कार्यक्रमहरू हुन्, विद्वत सभाहरू चलुन्, राज्यलाई अरू विभिन्न रूपले शास्त्रार्थहरू चलुन्।
शास्त्रार्थ हुन्
पशुपतिनाथ किन विश्वभरिकै सबभन्दा सर्वश्रेष्ठ तीर्थ हो भनेर वैदिक शास्त्र पुराणलाई अगाडि राखेर त्यस्ता खालका विचार विमर्शहरू चलुन्। अनि यी सबै कुराले एक महिनासम्म राज्यलाई झकझक्याउँदा यो प्रज्ञा बलमा पनि धनी उपत्यका, जनबलमा पनि सबभन्दा ज्यादा घनत्व भएको नेपालको चाहिँ मूल ठाउँ उपत्यका, उपत्यकाका मान्छेमा हामी 30 दिनसम्म घेराबन्दी गरिरहँदा उपत्यकाका मान्छेको चेतनाको जागरण गर्न सकियो भने त, अनि लाखौँ लाखमा यसलाई पुर्याउन सकियो भने त देश विदेश बसेका नेपालीहरू सबैलाई पशुपतिनाथ त सबैको आस्था हो नि त।
हो नि,
विदेशमा गए पनि नेपालीहरूले मन्दिर बनाउँदा पशुपतिनाथ मन्दिरै बनाउँदो रहेछ।
चाहे अमिताभ बच्चन आउन्, चाहे नरेन्द्र मोदी आउन्, चाहे आदित्यनाथ हुन् अथवा माधुरी दीक्षित आउन्, जो आए पनि पहिले त त्यहीँ त पुग्छन् नि,
अनि एउटा कुरा, नरेन्द्र मोदी आए अथवा फलानु कुनै देशका ऋषि सुनक भन्ने केही अगाडि चाहिँ बेलायतका प्रधानमन्त्री भए आए, एउटा विचार गरौँ त, एउटा हाम्रो नेपाली भएर विचार गरौँ, नेपालको कुन एउटा यस्तो चिज छ जसको अगाडि ठुल्ठुला देशका विश्वभरिका शासकलाई पनि ढोग्न बाध्य बनाउन सकिन्छ, त्यो विचार गरौँ त, ढोग्न सक्ने बनाउने।
नतमस्तक।
यहाँ त दूतावासको पछाडि गएर मेरो दुईवटा छोरालाई छोरीलाई छात्रवृत्ति दिनु पर्यो हजुर भनेर नमस्कार गरेर हाम्रा नेताहरूले देश बेचेर बिगारेको इतिहास छ हामीसँग। दोस्रो तेस्रो तहका दूतावासका कर्मचारी संवाद गर्छन् अरे भनेर हामी दुखी भइरहेको अवस्था छ। कुनै ठुला राष्ट्रका राष्ट्राध्यक्षलाई ढोगाउन सक्ने नेपालसँग अर्को कुन छ? कसका अगाडि तिनलाई शिर निहुराउन सक्ने बनाउन सकिन्छ त? भन्दा ती त यिनै पशुपतिनाथ क्षेत्र हुन्, यिनै मुक्तिनाथ हुन्, यिनै हाम्रा धार्मिक तीर्थपीठ हुन् नि त। भनेपछि अब यसको विषयमा संसारभरिका सनातनीहरूलाई हामीले बुझाउनुपर्छ, यस्तै अभियानहरू मार्फत बुझाउनुपर्छ। हाम्रो यो 30 दिन सम्पूर्ण धार्मिक जगतको यति शक्ति जति जति छ, विवाहमा वर वधुको पक्षका एक महिना जति मान्छे विवाहका लागि भनेर खटिन्छन्, त्यस्तै जस्तो समग्र शक्ति अहिले यो पशुपतिनाथको मुद्दा लड्नलाई केन्द्रित भएको छ। एक प्रकारले मैले त पशुपतिनाथको मुद्दा लड्न पाएको छु भने जस्तो मलाई गौरव पनि लागेको छ। हिमवत खण्डदेखि वेदसम्म पल्टाएर मिसिलहरू पल्टाउँदै पशुपतिनाथको मुद्दा लड्न पाइएको छ, राज्यसँग र आफ्नै अन्तर्मनसँग मुद्दा लड्न पाइएको छ। यहाँहरू सबैलाई पनि यो मुद्दामा वकिल भएर सहभागी हुन अनुरोध छ।
मुद्दाकै कुरा गर्दाखेरि भर्खरै मात्रै त्यहाँ समुद्घाटन भएको होइन, प्राण प्रतिष्ठा गरेर शिलान्यासबाट उद्घाटनसम्म भएको अयोध्याको प्रकरणलाई तपाईँले कानुनी पाटाका विषयमा चर्चा गर्दै हुनुहुन्थ्यो नि।
हजुर, अयोध्याको प्रकरणमा कस्तो रमाइलो छ भने बुझ्नुपर्ने कुरा छ। अयोध्यामा भगवान् रामले मुद्दा लड्नु भएको स्वयं, किन भन्दा भारतको न्यायको त्यहाँको कानुनको व्यवस्था अनुसार स्थापित भएका सिद्धपीठहरूमा प्राण प्रतिष्ठित मूर्तिहरूलाई 5 वर्षको बच्चाको न्यायिक अधिकार, मानव 5 वर्षको बच्चाको जस्तो न्यायिक अधिकार संरक्षित हुन पाउने, आफ्नो चाहिँ आफ्नो स्थानमा, आफ्नो घरमा, आफ्नो संरक्षणमा रहन पाउने अधिकार, आफू प्रत्यक्ष दाबी गर्न जान नसक्ने, आफ्नो नजिकको अभिभावक मार्फत दाबी मुद्दा नि गर्न पाउने, वारिस मार्फत लड्न पनि पाउने अधिकारलाई प्रयोग गरेर त्यो कानुनलाई टेकेर एकजना देवकी नन्दन अग्रवाल भन्ने कुनै व्यक्तिले ऊ बेलामा मुद्दा दिनुभयो।
स्वयं वारेस मार्फत
त्यो बेलामा दिएको मुद्दा कसको तर्फबाट उहाँले दिनुभयो भन्दाखेरि रामको तर्फबाट दिनुभयो भनेर उहाँले मुद्दा लड्नुभयो। अनि मुद्दा लड्दा अन्तिममा न्यायालयले धेरै वर्ष लाग्यो, धेरै वर्ष लाग्यो, अन्तिममा रामलला विराजमान विपक्ष राज्य, यतापट्टि मुद्दा हाल्ने चाहिँ रामलला विराजमानको पक्षमा मुद्दा भयो। त्यो जमिन चाहिँ रामकै अधिकारको हो, मेरो जन्मेको ठाउँ मेरै अधिकारमा पाऊँ भनेर मुद्दा लड्नुभयो, जित्नुभयो। भनेपछि यहाँ पनि त्यो त मुद्दा लडेपछि अहिले रामको मन्दिर पनि भव्य अयोध्या, त्यसले गर्दा उत्तर प्रदेशको आर्थिक पाटो नै अन्तै धेरै माथि गयो भनेर प्रचार आइरहेको छ। भने पशुपतिनाथले पनि नेपाल राज्यसँग मुद्दा लड्नुपर्ने अवस्था आएको छ। नेपालको कानुनमा कत्रो कत्रो खालको न्यायिक अधिकार यस्ता मूर्तिहरूको हुन्छ त्यो हामी जान्दैनौँ, तर त्यो पनि व्यवस्था होस् भन्ने हामी चाहन्छौँ। र त्यो मुद्दा लड्नका लागि सम्पूर्ण सनातनीहरू त्यसका वकिल हुन्, श्रद्धा भएका जति सबै त्यसका वकिल हुन्, न्यायाधीश पनि हौँ हामी एकै प्रकारले। किन भन्दा सरकारलाई बाध्यकारी बनाउने आदेश पनि त जनताले जारी गर्ने हो।
हो नि।
त्यही भएर हामीहरू त यसलाई धर्मादेश जारी गर्छौँ भन्दै हिँड्ने विचारमा छौँ, हामी चाहिँ अनुरोध गर्ने विचारमा छैनौँ। हामी बाटो बाटोमा हिँड्दाखेरि सरकारको नाममा धर्मादेश जारी गर्ने, न्यायालयले परमादेश जारी गर्छ, हामी के कम, हामी धर्मादेश जारी गर्ने। किन भन्दा न्यायालयको संविधान त बरु 200-400 जना चाहिँ संसदमा बसेर ताली पड्का गरेर फेरिँदो रहेछ, धर्मको संविधान त अहिलेसम्म फेरिएको छैन वेदको। त्यो भएर हामी त धर्मादेश जारी गर्ने, नैतिकताको आदेश त्योभन्दा माथि हुन्छ जहिले पनि। यो राजनीतिक व्यवस्था भनेका समयले ल्याउने हुन्, हाम्रा कानुन भनेका समयले परिमार्जन गर्ने कुरा हुन्, तर नैतिकता र धर्मको अध्यात्मको चेतनाको कुरा आउँछ, त्यो जहिले पनि त्यो सबैभन्दा माथि हुन्छ। त्यही भएर धर्मको आदेश पनि नमान्ने, नैतिकताको आदेश पनि नमान्ने, लाज पनि नमान्ने, राष्ट्रदेवलाई यतिसम्मको अभद्रता हुँदाखेरि वाल्ल परेर टुल टुल हेरिरहने, यति पनि लाज नलाग्ने। कि त सनातनीहरूको कर लिएर चलाउनु भएन, राष्ट्र सनातनीको कर लिएर चलाउने। उसै गरी पर्यटनको आधा भाग चाहिँ इन्डियाबाट तेरोबाट आइएका लाखौँ लाख श्रद्धालुको पशुपतिनाथको पर्यटन, मुक्तिनाथको पर्यटनले नेपाल धानिनु पर्ने, अनि यसप्रति गरेको आफ्नो दुर्दशाको चाहिँ लाज पनि लाग्न नपर्ने भनेर राज्यले लाज मान्नुपर्छ। अनि त्यसपछि धर्मको आदेश सुन्न पनि पर्छ भन्ने हाम्रो चाहिँ अभिमत हो।
त्यो अभियानमा, पवित्र अभियानमा त यो दुर्लभ मात्रै हुन्छ होइन। यसअगाडि गण्डकीमा भएको थियो, पशुपतिकै 64वटा ज्योतिर्लिङ्गमा चाहिँ कहिले भएको थियो परिक्रमा यसअगाडि?
यसअगाडि यसरी बिचबिचमा पशुपतिको 64 यात्रा, त्यसै गरी कुण्ड जात्रा भन्ने रहेछ, यहाँ विभिन्न कुण्डहरूमा यात्रा गराउने, त्यसपछि बागमती यात्रा भन्ने पनि यसको एउटा छ। तीनवटा विशेष जात्राहरू अलि लामो क्षेत्र घुम्ने खालको यहाँ जात्राहरू चलेको देखिन्छ। पशुपति यात्रा त
त्यसो त श्री स्वस्थानीको पनि एक महिना जात्रा चल्छ नि त, यात्रा
जात्रा माधव नारायण मेला के भनिन्छ चल्छ होइन।
चल्छ,
अनि यसमा चाहिँ सबभन्दा पहिलो त यही नेमुनीले विरूपाक्षलाई गराउनु भएको यात्रा देखिन्छ यो 64 जात्रा। पछिसम्म पनि फाटोफुट्टो फाटोफुट्टो केही मानिसहरूले यात्रा गरिरहनु भएकै देखिन्छ, केही अगाडिसम्म पनि यात्रा गरिरहनु भएकै देखिन्छ। अहिले मदन भट्ट भन्ने आगमघरका पुजारी हुनुहुन्छ, उहाँहरूको पिता पुर्खालाई 64 यात्राहरू यस्ता यात्रा चलाउन त्यो बेलाको राज्य सरकारको तर्फबाट एउटा आधिकारिक प्रतिनिधि तोकिएको भनेर एउटा त्यो अधिकार पत्र पनि उहाँहरूको परिवारमा छ भन्ने विद्वानहरूले सुनाउनु भएको छ।
चुनिएको थियो।
उहाँहरूसँग पनि भेटेर कुरा गर्नुपर्ने छ। चलिरहेको बिचबिचमा, तर यसरी सामूहिक रूपमा एउटा अभियान बनाएर चलेको यात्रा चाहिँ पछिल्लो आधुनिक कालमा अलिक कमै छ, कमै हामीले देखेका छैनौँ। योभन्दा अगाडि प्रताप मल्लले एकचोटि रानी पोखरी बनाउने क्रममा सबै तीर्थको जल ल्याउने क्रममा विभिन्न तीर्थयात्रा चलाउँदा यो 64 यात्रा पनि चलाएको र त्यो 64 यात्राको ठ्यासफु पनि प्रकाशित भएको पूर्णिमाको त्यो चाहिँ इतिहास संशोधन मण्डलको पूर्णिमाको अङ्कमा प्रकाशित भएको ठ्यासफु, प्रताप मल्लको ठ्यासफु भनेर त्यसमा 64 यात्राबाट उनले चाहिँ मान्छे पठाएरै आधिकारिक रूपमा नै समूहको रूपमा नै यात्रा गराएको भनेर भेटिन्छ। त्यसपछि व्यक्तिगत रूपमा विभिन्न रूपमा धार्मिक आध्यात्मिक आस्थामा यात्राहरू चलिरहेका थिए होला। आधुनिक कालमा यसरी संस्थागत अभियान लिएर समूहगत रूपमा एकैपटक यसरी यात्रा गर्ने चाहिँ यो अलि दुर्लभै होला जस्तो लाग्छ।
तपाईँले त्यो प्रताप मल्लको पालाको अभिलेखलाई, त्यो स्मृतिलाई, त्यो लेखोटलाई ठ्यासफू भन्नुभयो नि, यो ठ्यासफू शब्द चाहिँ निकैका लागि एकदमै दुरूह, दुर्लभ, क्लिष्ट हुन्छ। लक्ष्मीप्रसाद देवकोटाले बडा सुन्दर प्रयोग गर्नुभएको छ ठ्यासफूलाई।
हजुर हजुर
अहिले तपाईँले पुनरावृत्ति गर्नुभयो निकै पछि।
हजुर हजुर हजुर, त्यो ठ्यासफु भन्ने उनले लेखेको शब्द नेवारी शब्द भएको हुनाले।
हो, देवकोटाले चाहिँ नेपालीमा पनि प्रयोग गर्नुभएको छ। यो अभियानमा जोडिन चाहनेहरू जो एक दिनलाई, केही घन्टालाई, केही दिनलाई अथवा एउटा पदमा एउटा ज्योतिर्लिङ्गबाट अर्को ज्योतिर्लिङ्गमा जोडिन चाहने, भौतिक रूपमै सहयोग गर्न चाहने, आर्थिक रूपमा सहयोग गर्न चाहने, देशभन्दा बाहिरबाट भए पनि मेरो मन त्यसमै छ, म त्यसमा एकाकार हुन चाहन्छु भन्नेहरूलाई चाहिँ कुन कुन रूपमा यसमा आबद्ध हुन सक्नुहुन्छ?
सबभन्दा पहिला त हाम्रो सबभन्दा ठुलो आबद्धता भनेको श्रद्धाको आबद्धता छ। यसमा हामी संसारभरिका नेपालीहरूलाई र नेपाललाई माया गर्ने सम्पूर्ण सनातनीहरूलाई हामी आस्था र श्रद्धाको हिसाबले हामीसँग यहाँहरू जोडिनुहोस् भन्न चाहन्छौँ। घरमा बसी बसी भगवान् शिवको नाममा एक लोटा जल चढाएर, एक माला शिव शिव नाम जपेर, हे राष्ट्रदेव पशुपतिनाथ, नेपाललाई अहिलेसम्मका सबै प्रकारका शिव अपराध जे जे लागेको छ त्यसबाट मोक्ष प्रदान गरिदिनुहोस् है भगवान् भनेर जल चढाएर यहाँ सबभन्दा घरमा बसी बसी बुढापाकादेखि लिएर बच्चा बच्चासम्म यो अभियानमा जोडिनुहोस्। सबभन्दा पहिला घरको पूजा कोठाबाट जोडिनुहोस्, श्रद्धा गर्ने ठाउँबाट बेलुका सुत्ने सिरानीबाट जोडिदिनुहोस्, पढाउने कक्षा कोठाबाट जोडिनुहोस्, शिक्षकहरूले विद्यार्थीहरूसँग संवाद गर्नुहोस्, पशुपतिनाथको महिमाको विषयमा बोल्नुहोस्, यस्तो अभियान छ भनेर बोल्नुहोस्, पत्रकारहरूले यस्ता प्रकारका विभिन्न डायलगहरू चलाएर जोडिनुहोस्, अभियन्ताहरूले अभियान चलाएर जोडिनुहोस्। यसरी हामी आध्यात्मिक र वैचारिक रूपमा जोडियौँ। सबभन्दा पहिला समय भएका मिलेकाहरूले बिचमा हामी यो 64वटा यात्रा भनेको यही 10 जिल्लामा हो, वरिपरि हो। पशुपतिबाट 4-5 घन्टा धेरै भए 3-4 घन्टाको गाडीको दूरीमा हामी जहाँ भए पनि भेटिने अवस्थामा।
औसतमा दिनमा दुईटा ज्योतिर्लिङ्ग पुगिन्छ।
औसतमा काहीँ कुनै ज्योतिर्लिङ्ग चाहिँ 4 दिन लागेर जानुपर्ने पनि छ। जति कुशेश्वरदेखि दोलखाको भीमेश्वर ज्योतिर्लिङ्ग पुग्न हामीलाई 4 दिन लाग्दैछ भने कुनै दिन 3टा 4वटा 5वटा दर्शन हुने पनि छ। यसरी हामी धेरै टाढा हुँदैनौँ। सबभन्दा टाढा भनेको त्यही दोलखा भीमसेनको टाढा हो, त्यो भने धेरै टाढा त होइन। यसरी 2 घन्टा 4 घन्टा यहाँहरू जोडिन चाहँदाखेरि फेरि जब माथिल्लो डाँडाको यात्रा सकेर फेरि फेरिको यात्रामा आउँछ अनि अझै भित्रको गर्भगृह क्षेत्रमा आउँछ, त्यहाँ त एकदम सजिलोसँग हजारौँ लाखौँ मान्छेहरू जोडिन चाहँदा सक्नुहुन्छ। त्यसरी यहाँहरू भौतिक रूपमा जोडिनुहोस्। अनि आफ्ना घर गाउँमा आउने ठाउँहरूमा अनि यहाँका घर गाउँ होलान् माथि माथि डाँडा काँडामा सबैलाई हाम्रो यात्रामा आएको समूहलाई यथावत रूपमा आफ्ना गाउँले चाहिँ श्रद्धा राशिहरूद्वारा, खाने सामग्रीहरूद्वारा, व्यवस्थाहरूद्वारा, मोही गर्मी महिनामा मोही अथवा चाहिँ आफूले घरमा उत्पादन गरेका गोरसहरू, फलादि आदि जे जे छन् त्यसद्वारा स्वागत गरेर जोडिनुहोस्।
फलादी।
त्यसमा हामी जोडिन भन्न चाहन्छौँ। र केही भक्तहरूले हामीलाई आर्थिक रूपमा पनि सहयोग गरिरहनु भएको छ, किन गाडीको कुरा, ग्यासका कुरा, यताविधि 40-40 दिनसम्म दुई दुईवटा तीन तीनवटा गाडीहरू राखेर अनि अरू सबै सेवा सुविधाहरू राखेर जाने कुरा छ। त्यसमा हाम्रा सबै भक्तहरू विशेष गरी आश्रमसँग सम्बन्धित जोडिनुभएका भक्तहरूले गरिरहनु भएकै छ। र यहाँहरूले पनि विशेष चाहँदाखेरि हामीले आश्रमका चाहिँ खाताहरू मार्फत, जो संस्थागत रूपमा चलेका खाताहरू छन् ती मार्फत चाहँदाखेरि जोडिन सक्ने अवस्था छ।
पशुपतिनाथ किन विश्वभरिका हिन्दू धर्मावलम्बीहरूको केन्द्रीय मुकाम हो?
किनकि यो द्वादश ज्योतिर्लिङ्गको शिर हो भनेर भन्छ पुराणले। टाउको, अन्तिमको सबभन्दा ठुलो टाउको भने जस्तो शिरोभाग स्वरूपेण शिवलिङ्गम तदस्ति भनेर शिव पुराणले वर्णन गरेको छ शिरोभाग। र द्वादश ज्योतिर्लिङ्ग शिवको ठाउँको प्रसिद्ध भनेको द्वादश ज्योतिर्लिङ्ग हो।
हो,
द्वादश ज्योतिर्लिङ्ग भनेर जो हामी भन्छौँ त्योभन्दा 5 गुणा बढी, त्यो 5 गुणा बढी पनि प्लस 4 थपेपछि 64 हुन्छ।
हो।
12 5 60मा 4 थप्नुपर्छ। त्यति त भगवान् शिवका आफ्नै सिद्ध ज्योतिर्लिङ्ग सिद्धलिङ्गहरू छन् पशुपतिनाथका। भनेपछि त यो त के हो के हो यो विचित्र, यो त महाज्योतिर्लिङ्ग। हामीले हाम्रो भाषामा भन्न पर्दाखेरि ज्योतिर्लिङ्ग मात्रै भन्न नपुगेर 12वटाकोमा त पशुपतिनाथको नाम आउँदैन। किन नाम आउँदैन भन्दा अरू ज्योतिर्लिङ्ग हुन्, यो पशुपतिनाथ महाज्योतिर्लिङ्ग हुनुहुन्छ, त्यसको कसरी नाम आओस् त? तर जति देवयात्रा जहाँ जहाँ पुण्यस्थलको दर्शन यात्रा गरे पनि अन्तिममा महाज्योतिर्लिङ्ग पशुपतिनाथको दर्शन गरेर मात्रै पूर्ण हुन्छ भनेर हामीले संसारभरिको एकमात्र सिद्ध सहस्रार पीठ, शिरस्थान, शिरोभाग यो रूपमा भगवान् पशुपतिनाथलाई लिन्छौँ।
यात्राका क्रममा यसको नेतृत्व जोसुकैले गर्दा पनि हुन्थ्यो, तर तपाईँहरू देवघाटमा रहनुभएको महेश सन्यास आश्रमले यसको अग्रसरता लियो।
अब एउटा मैले राष्ट्र निर्माताको श्लोक सम्झिन्छु। पृथ्वीनारायण शाहले भनेको राष्ट्र निर्माताको माधव घिमिरे मार्फत व्यक्त भएको श्लोक, जुम्ली किराँती अनि पालपाली उपत्यकाली अनि गोरखाली, जो बिउजिए तापनि बिउजी नै हो, त्यही पूर्वको गौरव सम्झनै हो भनेर उहाँले भन्नुभएको श्लोक सम्झिन्छौँ हामीहरू। जसले गरेको भए पनि हुन्थ्यो, सबै एकाकार भएर गर्ने हो। हाम्रो मनमा सायद अलि बढी तीव्रतासँग यो कुरा उठ्यो होला, अनि हाम्रो उमेर र शारीरिक एउटा समयले गर्दाखेरि पनि त्यसले गर्दाखेरि पनि सम्भव बनायो होला, कतिको मनमा उठ्यो होला, हामी त अलिक बुढा भइसक्यौँ सक्दैनौँ होला भन्ने लाग्यो होला।
चुस्तता।
विभिन्न प्रकारका मानसिक बाध्यताहरू हुन्छन्, तर हामीले गरेको भन्दैमा हामी के के न ठुलो काम गरेको भन्ने हामीलाई छैन। हामीले के के न गरेका होइनौँ। हामीले भगवान्प्रतिको एउटा आफ्नो श्रद्धा व्यक्त गर्ने एउटा सानो प्रयास गरेका हौँ, फुल चढाउने एउटा प्रयास गरेका हौँ। हाम्रो फुल भगवान्लाई स्वीकार भएछ भने राज्यले हाम्रो यो श्रद्धालाई सुन्ने यदि बाध्यकारी रूपमा सबै जनस्तरबाट हामीलाई समर्थन र सद्भाव प्राप्त भएछ भने हाम्रो फुल तब पूर्ण भएको हामी ठान्छौँ जब शुद्ध बागमतीको कलकल जलबाट भगवान् शिवले दिव्य रुद्राभिषेक हर हर महादेव ध्वनिका साथ प्राप्त गरेर संसारभरिका सबै नेपालीहरूलाई राष्ट्रदेवले दिव्य आशीर्वाद दिएर राष्ट्रको कल्याण भएर धर्म र अध्यात्मको केन्द्रभूमिको रूपमा यो राष्ट्रको स्थापना भएर आध्यात्मिक एउटा तीर्थाटनको केन्द्रभूमिको रूपमा राज्य स्थापना भएर त्यही तीर्थाटनकै बलले नेपालको पर्यटनको सम्पूर्ण क्षेत्रलाई समेत सहयोग गर्ने गरी नेपालको श्रीवृद्धि भएको र हामी र भगवानको बिचमा अत्यन्त अन्योन्याश्रित सम्बन्ध भएको क्षणमा गएर बल्ल हाम्रो यो पुष्पार्पण पूर्ण हुनेछ। यो यात्रा पहिलो चरण हो, सुरुवात हो। यसपछि समाजले गर्नुपर्ने र राज्यले गर्नुपर्ने धेरै काम बाँकी छन्, तर यो सुरुवातमा हामी सहभागी हुन पाएकोमा, यो मुद्दा बोकेर पहिलोचोटि हामीले बहस सुरुवात गर्न पाएकोमा यसपछि ठुल्ठुला अरू वकिलहरू यसमा मिसिउन् भन्ने हाम्रो अपेक्षा छ। हाई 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 माथि माथि चाहिँ हाई कमान्ड भन्दै भनेको जस्तो माथि माथि अझै उच्चतम तहमा यो मुद्दाहरू उठुन्, संवादहरू चलुन् र भगवान्ले न्याय प्राप्त गर्नुहोस्, भगवान्ले देवाधिकार प्राप्त गर्नुहोस् भन्ने हाम्रो अपेक्षा हो।
यो अनुष्ठानमा सहभागी भइरहँदा यो त एउटा नागरिक स्तरको जनस्तरबाट भएको कुरा हो। राज्यले सायद अब प्रधानमन्त्रीको यो शपथ ग्रहण एउटा आलङ्कारिक कुरा मात्रै होइन, यसभित्र सन्देश पनि छ जुन किसिमको उहाँले गरिरहनु भएको छ। पवित्र पाशुपत क्षेत्रलाई कहिले घोर दक्षिणपन्थी, कहिले घोर वामपन्थी, कहिले अधार्मिक मान्छेहरू समेत त्यो क्षेत्र विकास कोषमा आए, पदाधिकारी भए, गर्न हुने गर्न नहुने धेरै कुराहरू गरेका छन्। त्यसैले अबको सरकारले कस्तो संस्कृति मन्त्री अनि कस्तो सांस्कृतिक धार्मिक नीति अख्तियार गर्नु पर्यो ताकि त्यो पशुपतिको त्यो शुद्धता, त्यो कञ्चनपन चाहिँ मुर्झाउन नपाओस्।
राज्यले जहाँसुकै बाठो भन्ने काम छोड्नुपर्छ। आफूले विज्ञ नहुने ठाउँमा म बाठो हुनुहुन्न भन्ने जान्नुपर्छ र स्वतन्त्र विज्ञहरूको सल्लाह सुझावबाट मात्रै यस्ता क्षेत्रहरूमा, चाहे म विश्वविद्यालयका कुराहरू पनि यसमा जोडिन्छन्, शिक्षा संस्कृति सबै कुरा राज्यले जान्नै पर्ने भन्ने कुरा होइन। राजनीति गर्ने व्यक्तिले राजनीति जान्नु होला, अलिअलि एक अर्कालाई छेक्का हान्न चुनाव जित्न कसरी भाषण गर्नुपर्छ जान्नु होला, तर यहाँको हजारौँ वर्षदेखिको तन्त्र परम्परा उहाँले जान्नुहुन्छ त? जान्नुहुन्न। पिता पुर्खाको पालादेखि कसरी कस्ता कस्ता विद्याहरू यहाँ साधना हुँदै आए, लघु पाशुपत, मध्यम पाशुपत, महापाशुपतसम्मको हाम्रा श्रीविद्याको उपासनादेखिका धेरै परम्परा भगवान् पशुपतिनाथमा जोडिन्छन्, ती सबै उहाँले जान्न सम्भव छ त भन्न छैन। भनेपछि विनम्र भावले मैले जान्दिनँ, जानेका व्यक्तिहरूलाई सोधेर चलाउनुपर्छ भन्ने भाव मात्रै राखेपछि त्यसपछि अरू कुरा त भेटेर जल्ला जल्ला जहाँ जहाँ भन्नुपर्छ, तत्त व्यक्तिले भन्लान्। विश्वविद्यालय प्राज्ञिक संस्थाहरू त्यहाँ पनि उनै जान्ने हुनुपर्ने। अनि धार्मिक आध्यात्मिक संस्थामा एउटा विद्या मन्त्र, पञ्चाक्षरी विद्या मन्त्र समेत एकचोटि जपेको छैन, त्यस्ता मान्छे पशुपतिनाथका चाहिँ संरक्षक र कोषका के के हुनुपर्ने। एकजना त संस्कृति मन्त्री भए सुदन भन्ने कोही एकजना माओवादीका नेता भए, हिन्दूहरूलाई सर्पले भ्यागुतो निलेको थियो काँचै निल्छौँ भनेर भाषण गरेको हामीले सुनेको हो, यहाँले पनि सायद सुन्नुभयो। त्यसको ठुलो विरोध पनि भएको थियो। काहीँ कुनै परधर्मीको सभामा गएर, पूर्वतिरको कुनै सभामा उनले गएर अन्तिम अन्तिम समय थियो उनले बोले, त्यस्ता बोल्ने मान्छे संस्कृति मन्त्री भएर पशुपति क्षेत्रका चाहिँ अधिपति भएर बसेको पनि हामीले कालखण्ड भोग्यौँ। यी सबै कालखण्डको चाहिँ अभद्रताबाट भगवान् आजित भएर होला जम्मैलाई भगाभग बनाउनु भएको छ। अबको नयाँ सरकार भगवान् पशुपतिनाथप्रति भागाभाग गर्ने दिशातर्फ नजाओस् भन्ने हाम्रो शुभकामना पनि छ।
अन्तिममा हामीलाई हेरिरहने संसारभरका नेपाली जसको धार्मिक आस्था छ, विश्वास छ, सद्भाव छ, श्रद्धा छ, उहाँहरूका लागि
यहाँहरू सबै भगवान् राष्ट्रदेव पशुपतिनाथको सन्तति हुनुहुन्छ। आमा बाबुलाई सन्ततिले कहिलेकाहीँ थोरै कहिलेकाहीँ बिराउँछ, टाउकोमा पनि टेक्छ, विभिन्न लात्ता पनि हान्छ, तर क्षमा माग्ने अधिकार उसँग सधैँ रहन्छ।
र हामी त्यही हाम्रो क्षमा माग्न पाउने सन्ततिको अधिकार प्रयोग गरौँ र भगवान राष्ट्रदेवलाई क्षमा मागेर हाम्रो राष्ट्रिय चेतनाको सनातन सभ्यताको सर्वोच्चताप्रति हामी आस्थावान रहेर अनि त्यही सनातन सभ्यताको मुद्दा उठाएर विश्वभरिबाट नेपालले सम्मान प्राप्त गर्ने, श्रद्धा प्राप्त गर्ने, यहाँको जल यहाँको माटो यो त सनातन सभ्यताको केन्द्रभूमिको माटो र जल हो है भनेर विश्वभरि पवित्र एउटा माटो र जलको रूपमा बाँड्दा मात्रै पनि नेपालको कत्रो उचाइ बढ्छ जस्तो लाग्छ। त्यो दिशामा हामी सबैले देशमा विदेशमा यो खाडी मुलुकदेखि लिएर माथि चाहिँ तेस्रो मुलुक कहाँ कहाँ विदेशतिर बसेका नेपालीहरूदेखि लिएर यहाँ बसेकासम्म सबै व्यक्तिहरूलाई यो अभियानमा एकजुट भएर राज्यलाई जसरी तसरी बलजफ्ती आफ्नो कब्जामा लिएर भए पनि यहाँहरूले विचारको रूपमा हामीले पशुपतिनाथको, मुक्तिनाथको, हाम्रा तीर्थहरूको, लुम्बिनीको, धार्मिक पीठहरूको रक्षा गरौँ र त्यसबाट नेपाललाई भव्य दिव्य समृद्ध र चेतनशील प्रबुद्ध राष्ट्रको रूपमा निर्माण गरौँ, यही भन्न चाहन्छु।
हस्, समय र संवादका लागि धन्यवाद।
धन्यवाद।
यो कर्म तपाईँहरूले गर्नुभयो, यो तपाईँहरूले गरिरहेको कर्म चाहिँ हामी पनि यसबाट लाभग्राही भएका छौँ, किनभने यो पशुपतिसँग क्षमा याचना माग्नु भनेको खालि त्यहाँ भौतिक रूपमा उपस्थित हुने 50-60 जनाको मात्रै होइन, सारा देशवासीका अझ विश्ववासीका कल्याणका लागि भएको हो। फेरि पनि यहाँलाई धन्यवाद।
हजुर, धन्यवाद।
हामीसँग हुनुहुन्थ्यो महेश सन्यास आश्रमका पीठाधीश स्वामी रमणानन्द गिरि। यही चैत्र 15 गतेदेखि प्रारम्भ हुने, विधिवत रूपमा सुरुवात हुने यो पदयात्रा वैशाख 22 गतेसम्म रहनेछ। काठमाडौँ उपत्यका आसपासका 10वटा जिल्लामा रहेका 64वटा ज्योतिर्लिङ्गहरूको दर्शन गरेर र पूजा अर्चना गरेर क्षमा याचना गर्ने यो विशेष अनुष्ठानबारे हामीले संवाद गऱ्यौँ। आजलाई अँध्यारोबाट उज्यालोतिरको यो विशेष श्रृङ्खला यति नै। नमस्कार।
मोरु डिजिटल वालेट प्रस्तुत गर्दछ कार्यक्रम अँध्यारोबाट उज्यालोतिर। ब्याङ्किङ साझेदार एनएमबी ब्याङ्क, उडान साझेदार बुद्ध एयर, पहिरन साझेदार श्रेष्ठ टेलरिङ, साथमा नौरा प्राकृतिक साबुन।